मलाई दिनुभएको छ। म मन्जु गेवाली, हाम्रो बाल वाङ्मय तथा अनुसन्धान केन्द्रको सचिव। आज हामी यो भर्चुअल सभामा एकदमै महत्त्वपूर्ण कार्यक्रममा जम्मा भएका छौँ। विशेष दिन हो आज। आज प्राध्यापक रामकुमार पाँडे सरको 75औं जन्मदिवसको अवसर पारेर हामीले उहाँलाई शुभकामना दिने तथा उहाँको नाममा चाहिँ अक्षय कोष घोषणा गर्ने कार्यक्रम रहेको आजको यो कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा म मन्जु गेवालीको तर्फबाट हार्दिक नमन गर्दछु। अब कार्यक्रम सुरुवात हामी गर्न लागिरहेका छौँ र आजको यो जन्मोत्सव र यो अक्षय कोष घोषणा कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि बाल वाङ्मय तथा अनुसन्धान केन्द्रका अध्यक्ष आदरणीय दाजु प्रमोद प्रधानलाई म अध्यक्षताको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
हस्, धन्यवाद मन्जु म्याडम।
अनि त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति एवं केन्द्रका यो हाम्रो वाङ्मयका सल्लाहकार वरिष्ठ कलाकार के के कर्माचार्यज्यूलाई पनि आसन ग्रहणको लागि, प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हामीले चाहिँ अतिथिहरू गणहरूमा हामीले चुरामणि बन्धु सर अझै जोडिसक्नु छैन होला।
नमस्कार है।
सर, हजुरको चाहिँ प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेँ मैले। गाह्रो पऱ्यो सर जोडिन। त्यसै गरी हाम्रो चुरामणि बन्धु सर आइपुग्नु भएको छ भने अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
धन्यवाद।
अनि त्यस्तै गरी प्रसिद्ध हाम्रो नियात्राकार आदरणीय घनश्याम राजकर्णिकार ज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरी प्रोफेसर विशाल सिटौला ज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सम्पूर्ण वाङ्मयका सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो त्यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि मित्रबन्धु पौडेल सरलाई पनि मैले आग्रह गरेँ। सिर्जना शर्मा अमेरिकाबाट जोडिँदै हुनुहुन्छ, नर्वेबाट विशाल सिटौला जोडिँदै हुनुहुन्छ। अनि त्यसै गरी जापानबाट आज जोडिन सक्नु भएन भन्दै हुनुहुन्छ। बेलायतबाट कृष्ण बजगाई, आदरणीय साहित्यकार कृष्ण बजगाई सर जोडिनु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। क्यानाडाबाट पनि जोडिँदै हुनुहुन्छ। मैले सम्पूर्णलाई यहाँ अहिले स्क्रिनमा सबैलाई नदेखे पनि मैले नाम सम्बोधन गरी गर्दैछु। त्यसै गरी केन्द्रका हाम्रो यो वाङ्मयका चाहिँ सदस्य दक्षिण कोरियाबाट मोहन कार्कीज्यू पनि जोडिँदै हुनुहुन्छ। हाम्रो केदार श्रेष्ठजी, नाट्य कलाकार केदार श्रेष्ठलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। हाम्रो नेपाल बाल साहित्य समाजका अध्यक्ष प्राध्यापक डाक्टर ध्रुव घिमिरे जोडिँदै हुनुहुन्छ, उहाँलाई पनि मैले सम्बोधन गरेँ। यसै गरी हाम्रो भर्खरै देख्दैछु जोडिँदै हुनुहुन्छ। मैले चाहिँ तलमाथि गराएँ भने पनि यसलाई चाहिँ अन्यथा नलिदिनु होला। यो भर्चुअलमा चाहिँ हामी डाइरेक्टली देख्न सक्दैनौँ। गोसाई केसी म्याडमलाई पनि म देखिरहेको छु। हाम्रो यमुना अधिकारीज्यूलाई पनि सम्पूर्ण अतिथिहरू आजको यो विशेष कार्यक्रममा जोडिनु हुने सबैलाई अतिथिको आसन ग्रहण गर्दै हाम्रा यो संस्थाका पनि सम्पूर्ण पदाधिकारीज्यूहरू, शान्ति सापकोटा म्याडम, हरि अधिकारी, गङ्गा कर्माचार्य म्याडम, गङ्गा कसजु म्याडम, सबैलाई, विजयराज हाम्रो संस्थाका उपाध्यक्ष विजयराज सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। र मैले आज यो कार्यक्रम लाई चाहिँ अगाडि बढाउनको लागि आज विशेष दिन रामकुमार पाँडे सरको 75औं जन्मदिनको अवसरमा उहाँलाई हार्दिक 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 शुभकामना व्यक्त गर्दछु। र यसैमा चाहिँ यही शुभकामना सँगसँगै हाम्रो बाल वाङ्मय तथा अनुसन्धान केन्द्रको तर्फबाट एउटा विज्ञप्ति वाचन गरिदिनु हुनको लागि केन्द्रका उपाध्यक्ष विजयराज आचार्यलाई मैले अनुरोध गरेँ। विजय सर।
धन्यवाद म्याडम। यस कार्यक्रमका सभापति श्रद्धेय प्रमोद प्रधान सर, आजका प्रमुख व्यक्तित्व आदरणीय रामकुमार पाण्डे सर, उहाँलाई धेरै धेरै शुभकामना छ। र आज हाम्रो स्वागतको कार्यक्रम नभएकोले यहाँ यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दै हाम्रो संस्थाको तर्फबाट रामकुमार पाण्डे सरको 75औं जन्म जयन्तीको अवसरमा यो जारी गरेको विज्ञप्ति म पढ्न चाहन्छु। बालवाङ्मय तथा अनुसन्धान केन्द्रको विज्ञप्ति। बालवाङ्मय तथा अनुसन्धान केन्द्रका सल्लाहकार, नेपाली साहित्यका सुप्रसिद्ध हास्य व्यङ्ग्यकार, बाल साहित्यका स्रष्टा एवं कथोपचार विधिका सर्जक, चित्रकार एवं भूगोलविद प्राध्यापक रामकुमार पाण्डे आज असार 25 2078 का दिन 74 वर्ष पुगेर 75औं वर्षमा प्रवेश गर्नुभएको छ। सर्वप्रथम यस सुखद घडीमा संस्थाको तर्फबाट म उहाँको सुस्वास्थ्य, दीर्घायु र क्रियाशील जीवनका लागि हार्दिक शुभकामना दिन्छु। 75औं वर्ष प्रवेशदेखि 75 वर्ष पुरा हुने दिनसम्मको एक वर्ष बालवाङ्मय तथा अनुसन्धान केन्द्रको संयोजनमा विभिन्न कार्यक्रमको आयोजना गरिने पनि सबैमा जानकारी गराउन चाहन्छु। एक, आदरणीय संस्था प्राध्यापक पाण्डे सर पाण्डेसँगको कुराकानी र पटक पटक भएको छलफलका आधारमा बाल वाङ्मय तथा अनुसन्धान केन्द्रलाई प्राध्यापक रामकुमार पाण्डेले एउटा अक्षय कोष स्थापनाका लागि रु 2,11,111 प्रदान गर्नुहुनेछ। सो रकमको ब्याजबाट प्रत्येक वर्ष 20 वर्ष मुनिका बालबालिकाहरूद्वारा लेखिएका कथाका कृतिमध्ये उत्कृष्ट ठहरिएको एउटा कृतिका स्रष्टालाई राकुपा बाल वाङ्मय प्रतिभा पुरस्कार प्रदान गरिनेछ। यो पुरस्कार 2079 सालदेखि प्रदान गरिनेछ। यस सम्बन्धी विनियम पछि बनाइनेछ। 2, हास्य व्यङ्ग्यकारका रूपमा रामकुमार पाण्डेको योगदान नेपाली साहित्यमा विशिष्ट रहेको छ। केशवराज पिँडाली, भैरव अर्याल, श्याम गोतामे आदि प्रवृत्तिका स्रष्टाहरूकै निरन्तरतामा रामकुमार पाण्डेले थुप्रै कृतिहरू मार्फत नेपाली हास्य व्यङ्ग्य निबन्धका क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु भएको छ। नेपाली साहित्यमा उहाँका हास्य व्यङ्ग्य निबन्ध कृतिहरू पाण्डे पुराणका नाममा चर्चित छन्। उहाँको यही व्यक्तित्वलाई उजागर गर्दै पाण्डेका पाण्डे पुराणबारे एक कृति, उहाँको जीवनी र विभिन्न 25 व्यक्तिहरूबाट उहाँका व्यक्तित्वका विभिन्न पाटालाई समेटेर लेखिएको 25 रचनाहरूको सङ्ग्रह समेत 3 कृति प्रकाशित गरिनेछ। ती सबै कृतिहरू पाण्डे र उहाँको परिवारकै सौजन्य र सहयोगबाट प्रकाशित गरिनेछ। यी कामहरू सकेसम्म एक वर्षभित्र पुरा गरी प्रकाशन गरिनेछ। संस्था रामकुमार पाण्डेले अत्यन्त विश्वासका साथ यी कामहरूको संयोजनको जिम्मेवारी बाल वाङ्मय तथा अनुसन्धान केन्द्रलाई दिनुभएकोमा संस्था उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछ। उहाँ हाल नर्वेमा हुनुभएकोले उहाँ नेपाल फर्किएपछि सबै कामहरूलाई अगाडि बढाइनेछ। असार 2025 2078। धन्यवाद।
धन्यवाद विजय सर, यो हाम्रो केन्द्रको विज्ञप्ति वाचन गरिदिनु भयो। असाध्यै खुसीको क्षण छ आज। हामी वाङ्मयको तर्फबाट पनि सरप्रति हामी हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँको यति चाहिँ विशिष्ट व्यक्तित्व को चाहिँ नाममा हामीले चाहिँ यो वाङ्मयको तर्फबाट, वाङ्मयबाट नै उहाँको नाममा यो पुरस्कार राखिनु हाम्रो लागि एकदमै अहोभाग्य हामीले ठानेका छौँ, अत्यन्त भाग्यमानी ठानेका छौँ। यति महत्त्वपूर्ण काम आफ्नो जीवनकालमै अक्षय कोषको स्थापना गरेर यो बाल बालिकाको लागि पुरस्कार राख्नुभएकोमा हामी हाम्रो संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। र यसै क्रममा हाम्रो आदरणीय व्यक्तित्व रामकुमार पाण्डे सरलाई आफ्नो छोटो मन्तव्य, हामीसँग एकदमै छोटो समय छ, त्यही भएर हामी छोटो छोटो गर्छौँ, छोटो मन्तव्य राख्नु हुनको लागि अनुरोध गरेँ मैले।
सबै सम्मानित व्यक्तित्वहरूमा हार्दिक अभिवादन। मलाई शुभकामना दिनुहुने समस्तमा दिलैदेखि सादर धन्यवाद। बाल वाङ्मय तथा अनुसन्धान केन्द्रको सौजन्यतामा आजको यो कार्यक्रम संयोजन भएकामा सम्बद्ध सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो मलाई अलिकता बोल्न चाहिँ गाह्रो भइरहेको छ, किनभने मेरो भित्र चाहिँ खुसीको आँसु आइरहेको छ। यो शुभकामनाहरू यति धेरै चाहिँ चारैतिरबाट आएको छ कि ओहो, म जस्तो एउटा अदना व्यक्तिलाई पनि यत्रो सौहार्दता मैले पाएँ, म आफैलाई धन्य सम्झन लागेको छु। र यो आजको महत्त्वपूर्ण कार्यक्रममा यो मैले चाहिँ जन्मोत्सवको एउटा वार्षिक कार्यक्रमै गर्ने भनेर साथीहरू र परिवारको चाहिँ सुझाव अनुसार त्यसलाई चाहिँ यहाँहरू सबैको अगाडि राख्न चाहन्छु। यो भगवानको असीम अनुकम्पाले 2003 साल असार 25 गते जन्मिएको मेरो उमेर 2018मा 75मा प्रवेश गर्दैछ। तर यो लामो समय जस्तो देखिए पनि मैले हालको स्वास्थ्य अवस्था र आफ्नो नियमित दिनचर्याका दृष्टिले 75 अङ्कलाई उल्टाएर 57मा झारेको छु। जागिर जीवन पछिको उत्तरार्धको यो समय वानप्रस्थ समयको हिरक दिवस मनाउने क्रममा मेरा शुभचिन्तक मित्रहरू र परिवारको सल्लाह र इच्छा बमोजिम यहाँ केही कार्यक्रमको उद्घोषण गर्न चाहन्छु। हिरक जन्मोत्सव एक वर्षसम्म सम्भव भएसम्म विभिन्न कार्यक्रम साथ मनाइनेछ। सर्वप्रथम राकुपा बाल वाङ्मय पुरस्कारको स्थापना 25 असार 2078मा गरिएको छ। यो पुरस्कार 20 वर्ष मुनिका बालक एवं किशोरले रचना गरेका प्रकाशित किताबमा उत्कृष्टलाई पुरस्कार समितिले तोकेको रकममा 365 थपेर वर्षेनी प्रदान गरिनेछ। कुनै समय दिन नसकिने अवस्था रहेमा विषयगत कथोपचारक अभिप्रायगत कथा लेखाएर पुरस्कार प्रदान गर्न सकिनेछ। यो पुरस्कार स्थापनाका लागि कोष 2,11,111 रुपैयाँ धनराशिको अक्षय कोष को रूपमा रहनेछ। यसमा भविष्यमा सक्दो टेवा पुर्याउने प्रण पनि गर्दछु। यसको अख्तियारी नेपाल बाल वाङ्मय तथा अनुसन्धान केन्द्रलाई प्रदान गरेको छु। नेपाल बाल वाङ्मय तथा अनुसन्धान केन्द्रले पुरस्कार स्थापना र प्रकाशनहरूको घोषणा गर्नेछ। एक वर्षभित्र 3 ग्रन्थ प्रकाशनका लागि पाण्डुलिपि तयार हुनेछ। यसमा हास्यव्यङ्ग्यमा पाँडे पुराण निबन्धमा अनुसन्धान गर्नुहुने प्रसिद्ध साहित्यकार प्रमोद प्रधानज्यूलाई लेख्न अनुरोध गरेको छु। एउटा मान्छेको कथाका रूपमा आफ्नो जीवन सम्बद्ध चित्रकथा बाल साहित्यका प्रसिद्ध लेखक विजयराज आचार्यज्यूलाई लेख्न अनुरोध गरेको छु। तेस्रोमा विभिन्न व्यक्तिहरूले आफ्नो सम्बद्ध साहित्य, कला र विद्याका विभिन्न आयामका बारे संस्मरण लेखहरू सङ्कलन गरी रामकुमार पाँडे ग्रन्थको लेखन सङ्कलन तयार गरिनेछ। 3 ग्रन्थ प्रकाशन एवं कार्यक्रमको विशेष व्यवस्था हुनेछ। विगतमा भए गरेका 2-3 दर्जन जति पाण्डुलिपिमा प्राथमिकतामा परेका केही पुस्तक प्रकाशनका पाइपलाइनमा राखिएको छ। लेखकले तयार गरिसकेको निम्नानुसार पाण्डुलिपि समयानुकूल प्रकाशन हुँदै जाने कुरा पहिलोपल्ट यहाँ उल्लेख गर्न चाहन्छु। प्रकाशोन्मुख पुस्तकहरू चिना बिनाको मान्छे, यो चाहिँ पारिवारिक सामाजिक इतिहास हो। हास्य व्यङ्ग्यमा हाँसै हाँसो हास्य व्यङ्ग्य सङ्ग्रह एउटा निकाल्ने प्रयास हुनेछ। अनि हँसाउने कविता को पनि सङ्कलन गरिसकेको छ। अनि हाइकुमा चाहिँ हिम कन्या हाइकु खण्डकाव्य, इन्द्रलोक हाइकु महाकाव्य र हाइकु बर्ड भनेर इङ्ग्लिस हाइकु कलेक्सन र अनि एउटा ल्याउ झ्याउ र च्याउ नेपाली हाइकु सङ्ग्रह को चाहिँ नि क्रमशः प्रकाशन गर्ने चाहिँ उद्देश्य राखेको छ। कथामा जिउँदो शालिग आफ्नै जीवन च्याप्टर बुक बाल उपन्यास कथाको रूपमा चाहिँ यो लेखिएको छ। कथा कुथुम्री लघुकथा सङ्ग्रह तयार भएर प्रकाशनमा गएको छ। अर्को जीवनी चाहिँ रामकुमार पाँडेसँग जम्का भेट भनेर डाक्टर यादव प्रसाद ढुङ्गाना र फेस टु फेस भनेर अङ्ग्रेजीमा सीताराम अधिकारी, प्रोफेसर सीताराम अधिकारीले लेखिसक्नु भएको छ। त्यो पुस्तिकाको रूपमा छ र त्यो पनि प्रकाशन हुनेछ। अनि भूगोलतर्फ अल्टिट्युड जियोग्राफी र जर्नलिजम जियोग्राफी र अर्को रिकन्स्ट्रक्टिङ नेपाल भनेर एडमिनिस्ट्रेटिभ जियोग्राफी, यो तिनवटा किताब चाहिँ तयारमा छ। र अर्को चाहिँ नि विविधमा लिटरेरी लिडरसिप भनेर मैले पेन, इन्टरनेसनल पेनको चाहिँ नि मा काम गरेको, त्यसको चाहिँ नि इतिहासै जस्तो लिटरेरी लिडरसिपको रूपमा चाहिँ त्यसलाई मैले लेखिसकेको छ। नेपाल निर्माणको सपुत सन्तति भनेर पुर्खौली इतिहास चाहिँ अलिक पछाडि निस्कनेछ। अनि संशोधन परिमार्जनतर्फ चाहिँ नेपालको भौतिक भूगोल र अनि नेपाल परिचय, यसलाई चाहिँ संशोधन गरेर क्रमशः प्रकाशन हुनेछ। नर्वे निवासमा सिर्जना भएका हाइकु खण्ड र महाकाव्य नेपाली साहित्यमा नयाँ आयाम थप्न पाएकामा खुसी लागेको छ। हाइकु हिमकन्या हाइकु खण्डकाव्य जम्मा 174 पेजको छ भने यसमा 497 श्लोक हाइकु छन्। इन्द्रलोक हाइकु महाकाव्यमा जम्मा 676 पेज छ, यसमा 12 सर्ग र 8 उपसर्ग रहेको छ। यो महाकाव्य 2423 श्लोक हाइकु परेको छ। 75 वर्षमा आइपुग्दा साहित्यका विभिन्न विधा उपविधाहरू, विद्याका विभिन्न विषयहरूका थुप्रै कृति सिर्जना भयो। यसमा 100 भन्दा केही बढी पुस्तकका रूपमा छन् भने पाण्डुलिपिका फाइनल गरेका र गर्न बाँकी थुप्रै कृति रहेका छन्। आफ्नो जीवनकालमा सबै प्रकाशित नभए पनि पाण्डुलिपिका रूपमा तयार गर्ने सिलसिला जारी छ। 75 वर्षका भावना, सोच र सिर्जना, विशुद्ध साहित्य र आफूले आर्जन गरेका विद्या सबैको अभ्यास सबै ल्याउन नसके पनि आफ्नो जीवनको समयलाई सक्दो उपयोग गरी साहित्यका विधा र विधाका विषयहरूमा मैले गरेका कामहरू भविष्यका पिँढीलाई समर्पण गर्छु। यो मेरो सुदामाको कनिका सम्झिएर ग्रहण गर्न अनुरोध साथ 75मा शुभकामना दिनुहुने सबैमा हार्दिक धन्यवाद र माङ्गलिक कामना गर्छु। मेरो जीवनमा मैले गरेका सेवामा साहित्य विधा र विषय विद्यामा भूगोल, हास्यव्यङ्ग्य, बाल साहित्य, हाइकु र सिम्बोलिक कलामा विगतमा केही सम्मानका कार्यक्रममा हास्यव्यङ्ग्यतर्फ आलु पार्टीमा 2034 सालदेखि हास्यव्यङ्ग्य क्षेत्रमा स्रष्टा सम्मान पनि गर्दै आएको हो। आफू संलग्न विभिन्न विषयमा आफ्नो क्षमताले भ्याएसम्म केही सहयोग गर्दै आएको छु र यो क्रम भविष्यमा पनि जारी रहनेछ। अन्त्यमा मेरो यस महत्त्वपूर्ण घडीमा सद्भाव राख्नुहुने, शुभकामना दिनुहुने र मेरा लागि यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरी सौहार्दता दिनुहुने सबै मित्रहरू र बाल वाङ्मयलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई यहाँहरूको शुभकामनाले मैले मेरो आँसु थपिएको महसुस, मैले आयु थपिएको महसुस गरेको छु। यसमा म साहित्य सेवामा निरन्तर लाग्ने र आफूले सकेको सहयोग गर्दै जाने सोच राखेको छु। लाग्छ यस्तो कार्यक्रम पछि पनि बाल वाङ्मयका वरिष्ठ साहित्यकारको हुँदै जाओस्, मेरो शुभकामना छ। सम्पूर्णमा पूर्ण शुभकामना र धन्यवाद मूर्धन्य मित्रहरूमा। नमस्कार।
हार्दिक हार्दिक आभार। मैले एकदमै 9 मिनट बाँकी छ भनेर भनिराख्नु भएको छ नेत्रजीले। हामी फेरि जुममा अघिकै आइडीमा फेरि जोडिनेछौँ। यति सूचना गर्दै म आदरणीय रामकुमार पाँडे सरप्रति फेरि पनि आभार व्यक्त गर्छु। यो अक्षय कोषको लागि हामीलाई जुन विश्वास राखेर हाम्रो संस्थामा चाहिँ हाम्रो संस्थालाई चाहिँ एउटा सल्लाहकारको अभिभावकको भूमिका त निर्वाह गरिराख्नु भएको थियो। आफ्नो नाममा अक्षय कोष आफ्नो जीवनकालमै राख्नु भएर एकदमै पुण्यको काम गर्नुभएको छ। हामी सबै आभारी छौँ यसको लागि। यहाँको सिर्जना चाहिँ अजस्र खोला बाढी सरी अझै अझै चाहिँ अझै सृजनशील बनोस्, यहाँको शतायुको हामी कामना गर्दछौँ। यस पछाडि मैले हाम्रो रामकुमार पाँडे सरको परिचय र योगदान को बारेमा आफ्नो प्रस्तुत गर्नुहुनको लागि चाहिँ मित्रबन्धु सर पौडेल सरलाई मैले अनुरोध गरेँ। अब हामीसँग थोरै समय मात्रै छ होला, हामी फेरि जोडिनुपर्छ जस्तो लागेको छ। मित्रबन्धु सर।
धन्यवाद, धन्यवाद मन्जुज्यू। अब
सर, हामी यो बिचमा एकै काटिन्छौँ होला, फेरि जोडिनुपर्छ।
ठिक छ, म सकभर यसलाई संक्षेपमा भन्ने छु। यस सभाका सभाध्यक्षज्यू, वरिष्ठ साहित्यकार एवं वाङ्मय तथा अनुसन्धान केन्द्रका सल्लाहकार आदरणीय प्राध्यापक रामकुमार पाँडेज्यू, विशिष्ट विद्वद्वर्ग, साहित्यकारज्यूहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम प्राध्यापक रामकुमार पाँडेज्यूलाई हिरक जन्मोत्सवको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। उहाँको जन्मोत्सवको अवसरमा यस प्रकारको स्तुत्य कार्यक्रम आयोजना गरेकोमा वाङ्मय तथा अनुसन्धान केन्द्रलाई पनि धन्यवाद दिन चाहन्छु। प्राध्यापक रामकुमार पाँडेको साहित्यिक योगदानका विषयमा केही कुराहरू राख्न आयोजक साथीहरूले मलाई भन्नुभए अनुसार मैले बुझेको रामकुमार पाँडेबारे केही कुराहरू राख्ने धृष्टता गरेँ। मैले प्राध्यापक रामकुमार पाँडेलाई आजभन्दा 32 वर्ष अघि चिनेको हुँ। त्यति बेला मैले मात्र चिन्दथेँ उहाँलाई, उहाँले मलाई चिन्नुहुन्न थियो। मैले उहाँलाई त्यति बेला पुस्तकका लेखकको रूपमा चिनेको हुँ। नेपाल परिचय पुस्तकका लेखकका रूपमा म त्यस बेला वनविज्ञान अध्ययन संस्थानमा विद्यार्थी थिएँ पोखरामा। उहाँलाई पहिलो पटक मलाई सम्झना भएअनुसार 2062 सालतिर जावलाखेलको श्रिया स्विट्स हाउसमा प्रकाश पौडेल माइला भाइसँगै भेटेको जस्तो लाग्छ। त्यो बेला मेरो 60-61 सालतिर जस्तो लाग्छ मलाई कान्तिपुर दैनिकमा हाइकुबारे मैले एउटा लामो लेख मेरो प्रकाशित भएको थियो शनिबारको परिशिष्टाङ्कमा। अनि रामकुमार सर चाहिँ हाइकुको एकजना सर्जक र एकदमै आदरणीय व्यक्तित्व भएको नाताले पनि मूलत हाइकुकै सन्दर्भमा त्यस भेटमा हाम्रा कुराकानीहरू भएका हुन्। पछि म जागिरेको कारणबाट ललितपुरमा बस्न थालेपछि विगत 14 वर्षदेखि उहाँलाई मैले नजिकबाट नियमित भेटघाट भइरहेको छ र त्यस अर्थमा चाहिँ नि मैले उहाँलाई यो 14 वर्षमा जे जति चिने त्यसको आधारमा उहाँको व्यापक साहित्यिक एउटा आयामलाई चाहिँ नि मैले छोटो सन्दर्भमा मात्रै मैले चिन्न पाएको छु। यद्यपि त्यो 14 वर्षको समय त्यति पर्याप्त छैन जस्तो लाग्छ मलाई। र मैले चिनेको रामकुमार पाँडेबारे मैले भन्नुपर्दा सर्वप्रथम उहाँ राष्ट्रियताको दृष्टिले उहाँकै शब्दमा नेपाल परिचय रचना त्यसलाई आधार ग्रन्थको रूपमा लिन सकिन्छ भने अन्तर्राष्ट्रिय दृष्टिले जापानको अध्ययन सम्बद्ध पुस्तकहरू उहाँका पठनीय छन् र ती अधिकांश ती पुस्तकहरू अङ्ग्रेजी भाषामा छन्। उहाँका 100 भन्दा बढी प्रकाशित पुस्तकहरूमध्ये आधा अङ्ग्रेजीमा लेखिएका छन्। नेपाली साहित्यमा उहाँ हाइकुका महाकवि हुनुहुन्छ र हामी अत्यन्त एकदमै उत्साही छौँ कि उहाँका हाइकुका नवीन खण्डकाव्य र महाकाव्य हामी चाँडै नै पढ्न पाऊँ। उहाँको इन्द्रलोक महाकाव्य र हिमकन्या खण्डकाव्य पढ्न म पनि आतुर छु। उहाँ उचाइ भूगोल अल्टिच्युड जोग्राफीका प्रणेता हुनुहुन्छ। उहाँको उचाइ भूगोलको पुस्तकमा मलाई लाग्छ विश्वविख्यात टोनी हेगनले पनि केही त्यहाँ लेख्नुभएको छ, उहाँले मैले त्यो देखेको थिएँ। र यसबारे बढी ज्ञान सायद मलाई भन्दा अझ बढी भूगोलविद तथा साहित्यकार किशोर वज्र बज्राचार्यलाई थाहा छ। उहाँको बाल साहित्यमा छुट्टै स्थान छ। उहाँ कथोपचार विधि स्टोरी थेरापीका समेत जन्मदाता हुनुहुन्छ। कथाका माध्यमबाट बालबालिकाहरूमा सदाचार बढाउन सकिन्छ र उनीहरूमा नैतिक सन्देश कथाका माध्यमबाट दिएर प्रवृत्तिको विकास गराउन सकिन्छ भन्ने मान्यतालाई उहाँले प्रमाणित गर्नुभएको छ। त्यस्तै किशोर साहित्यमा पनि उहाँको अग्रणी भूमिका छ। त्यो पेन इन्टरनेसनल नेपाल च्याप्टरका माध्यमबाट उहाँको अग्रसरतामा धेरै कृतिहरू पनि प्रकाशित भइसकेका छन् भने व्यक्तिगत रूपमा पनि उहाँले किशोर साहित्यमा धेरै कृतिहरू प्रकाशित गर्नुभएको छ र पछिल्लो सङ्ग्रालो कथा सङ्ग्रह यस सम्बन्धी उत्कृष्ट कथा जस्तो मलाई लाग्छ। धेरैलाई थाहा नभएको तर उहाँको व्यक्तित्वको अर्को पाटो चाहिँ उहाँ कला क्षेत्रमा पनि अन्तर्राष्ट्रिय स्तरमै एउटा अन्तर्राष्ट्रिय स्तरकै व्यक्तित्व हो। सिम्बोलिक आर्टद्वारा जस्तो वुड कट प्रिन्टमा चाहिँ रेसिडेन्सियल फेलोसिप पाउने कलाकार रामकुमार पाँडेको 2002तिर युएसएमा वुड कट प्रिन्ट सम्बन्धी एक्जिबिसन पनि भएको मलाई ज्ञान छ। त्यस्तै उहाँ 1989मा यही सम्बन्धी कार्यक्रममा जापान पनि जानुभएको मलाई थाहा छ। हास्यव्यङ्ग्य साहित्य क्षेत्रमा उहाँले विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनमा देशको इज्जत राख्नुभएको छ। नेपाली हास्यव्यङ्ग्य साहित्यमा उहाँका कृतिहरू अघि पनि यहाँ कुराहरू भए, पाँडे पुराणका रूपमा प्रकाशित छन्। उहाँका 18 पुराणहरू त हुने नै भए, त्यस अतिरिक्त कमेडी, ह्युमर र कार्टुनका बारेमा पनि अनुसन्धानात्मक पुस्तकहरू अङ्ग्रेजी भाषामा लेखिएका छन्। र विश्वविख्यात कलाकार जोन लेन्डसँग उहाँको सान्निध्यता छ। त्यो हामीले गत समय जब जोन लेन्ड नेपाल आउनु भएको थियो त्यो बेलामा उहाँकै निवासमा एउटा आलु पार्टीको सन्दर्भमा हामीले त्यो उहाँलाई पनि देख्ने मौका पायौँ। त्यस्तै कोरियन सिजो कविताको विकासमा पनि रामकुमार सरको अमूल्य योगदान छ, जुन कोरियन कविहरूका मूल्याङ्कनमा पनि उहाँ स्तुत्य हुनुहुन्छ। उहाँ अङ्ग्रेजी र नेपाली भाषामा लेखिएका उहाँका धेरै मतलब सिजोका पनि कृतिहरू छन्। उहाँले समकालीन नेपाली कविहरूमा यी विविध साहित्यिक विधाको प्रशिक्षण पनि दिँदै आउनु भएको छ। त्यस अतिरिक्त परम्परागत कविताहरूको अन्तर्राष्ट्रिय संस्था TPWAW, Traditional Poetry Writers Association of the World को उहाँ संस्थापक सदस्य र TPWAW Nepal च्याप्टरको पनि अध्यक्ष हुनुहुन्छ। त्यस्तै लेखकको अन्तर्राष्ट्रिय संस्था पेन इन्टरनेसनल नेपाल च्याप्टरको उहाँ अध्यक्ष हुनुहुन्छ र निरन्तर नेतृत्व प्रदान गर्दै आउनुभएको छ। प्राध्यापक पाँडे गीतकार, गजलकार, कथाकार, कवि, अनुसन्धानकर्मी र सबैभन्दा बढी मेरो मूल्याङ्कनमा उहाँ सच्चा राष्ट्रवादी हुनुहुन्छ। नेपाली साहित्य र प्राज्ञिक क्षेत्रमा एकजना व्यक्ति रामकुमार पाँडे कसरी यी विविध विषयमा अग्रणी भूमिका निर्वाह गर्न सक्नुभयो त, यो इतिहास रच्न सक्नुभयो त, यो सुखद समाचार पक्कै पनि हो र युवा साहित्यकारहरूका लागि उहाँ एक उदाहरणीय प्रेरणाको स्रोत पनि हुनुहुन्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा नेपाल जापान रिलेसन उहाँको प्रमुख पुस्तक हो। कूटनीति र विकासको लागि अनि सांस्कृतिक पक्षको बारेमा विस्तृत ज्ञानका लागि उक्त पुस्तक निकै महत्त्वपूर्ण छ। साहित्यकार रामकुमार पाँडेले महत्त्वपूर्ण पुरस्कार तथा सम्मान प्राप्त गर्नुभएको छ। 2059 सालमा वासुदेव लुइटेल हास्यव्यङ्ग्य पुरस्कारबाट सम्मानित हुनुभएको भने भैरव अर्याल पुरस्कारबाट पनि सम्मानित भइसक्नु भएको छ। यस्ता बहुआयामिक व्यक्तित्वका धनी सर्जक रामकुमार पाँडेसँग निरन्तर सङ्गत गर्न पाउनु व्यक्तिगत रूपमा मेरो लागि पनि ठुलो अवसर र भाग्य सम्झेको छु। उहाँसँग प्रत्येक भेटलाई यदि लिपिबद्ध गर्न सकिएको भए सँगका जति पनि भेटघाटहरू छन् उहाँसँगका ती भेटघाटहरूलाई यदि लिपिबद्ध गर्ने हो भने आफैमा एउटा चाहिँ पुस्तक बन्न सक्दछ। र पाँडे सरको यो हिरक जन्मोत्सवको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य, दीर्घायु, सक्रिय साहित्यिक सृजनशील जीवनको म मङ्गलमय शुभकामना व्यक्त गर्छु र उहाँबारे केही बोल्ने मौका दिनुभएकोमा आयोजक संस्थालाई पनि हार्दिक धन्यवाद दिँदै म एउटा हाइकुबाट बिट मार्छु उहाँप्रति समर्पित। अग्लो सर्जक कृतित्वको हिमाल चुम्दै उक्लिँदै। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय मित्रबन्धु पौडेल सर। आदरणीय प्राध्यापक रामकुमार पाँडे को नेपाली साहित्यको क्षेत्रमा उहाँले दिनुभएको योगदान र उहाँबारे छोटकरीमा भनौँ न, यो छोटो समयमा उहाँको व्यापक व्यक्तित्वको चाहिँ बारेमा यहाँले प्रस्तुत गरिदिनु भयो।
त्यो त भइहाल्छ कि तर देखिँदैन। मेरो फोटो पनि हेर्नु।
पक्कै पनि आदरणीय
नमस्कार सबैलाई नमस्कार।
नमस्कार सर, नमस्कार, स्वागत छ सरलाई। हाम्रो हरि सर,
रामकुमार सरलाई विशेष जन्मदिनको हार्दिक शुभकामना। म
हरि सर जोडिनु भयो।
ढिलो आएँ, छिटो निस्कन्छु। बहुत जरुरी काममा परेको हुनाले मैले अलिकति ढिलो आएँ, त्यसको लागि क्षमा चाहन्छु।
हरिप्रसाद।
स्वागत छ सर, स्वागत छ।
अगाडि बढ्नु।
मैले यहाँ देखिरहेको छु भर्खरै आदरणीय तीर्थ श्रेष्ठ सर, प्राध्यापक डाक्टर तारानिधि भट्टराई सर, अजय अधिकारीज्यू अनि आहाना भवानी पाण्डे सर देखिरहेको छु। त्यो पङ्ग्या पाण्डे सायद हाम्रो पाण्डे सरको परिवार हुनुहुन्छ।
कहाँ छ नि आउँदैन।
अनन्त सर भर्खरै देखेको छु। यहाँ सम्पूर्णलाई फेरि स्वागत गर्दै मैले यो शुभकामना मन्तव्यलाई चाहिँ अगाडि बढाउन अनुमति चाहेँ। हाम्रो यहाँ नर्वेबाट हुनुहुन्छ प्राध्यापक विशाल सिटौला, उहाँलाई चाहिँ हाम्रो आदरणीय व्यक्तित्व रामकुमार पाँडे सरलाई शुभकामना दिनको लागि छोटोमा हामी एकदमै फेरि काटिन्छौँ नत्र आफ्नो मन्तव्य चाहिँ छोटो मन्तव्य शुभकामना मन्तव्य राखिदिनु हुनको लागि मैले अनुरोध गरेँ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
विशाल सिटौलाज्यू।
अब यो नर्वेबाटै एकदम खुसीको कुरो, सर अहिले नर्वेमै हुनुहुन्छ, म पनि नर्वेमै छु। कस्तो आनन्द, के अरे एउटा इतिहास। हामीले त नेपालमा चाहिँ पढ्दैखेरि नेपाल परिचय पढेको, उहाँबाटै नेपालको परिचय प्राप्त भएको। उहाँलाई मेरो मुरी मुरी बधाई छ। उहाँले 75 इयर्सलाई चाहिँ 57 भन्नुभयो। वास्तवमा त्यो साइन्टिफिक पर्सपेक्टिभबाट पनि ठिक छ। यदि तपाईँले आफ्नो लाइफस्टाइल, आफ्नो जीवनलाई चाहिँ बहुत छिटो आउने छिटो जाने नगरिकन ठिक्क व्यवस्थित राख्नुभयो भने तपाईँ आफ्नो क्रोनोलोजिकल एजभन्दा 20 इयर्स यङ्गर, बायोलोजिकल एज चाहिँ 20 इयर्स यङ्गर भनेपछि 57 प्लस 20 भनेपछि 75 नै भइहाल्यो। ठिक छ। एउटा चाहिँ बाल्कनमा एकजना प्रोफेसरले मलाई भन्थ्यो, तपाईँ कति वर्ष हुनुभयो, उसको जन्मदिनको कुरा, उहाँ पनि 75 हुनुभयो रहेछ। तर उसले भन्दाखेरि मलाई कसरी भने भन्दाखेरि I am 3 times 25 years younger, हा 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 गरेर हाँस्थ्यो है। त्यसरी खुब आनन्द लाग्छ। र सर तपाईँबाट मैले धेरै कुरा सिक्ने मौका पाएँ र सब तपाईँहरूको बारेमा धेरै कुराहरू आइसकेको छन्। म यति भन्छु कि तपाईँको जुन यात्रा, तपाईँको मात्र होइन, सबै तपाईँहरू जो जो हुनुहुन्छ, तपाईँको जिन्दगीमा साइलेन्स एन्ड डाइनामिजम दुइटै सँगसँगै चलिरहेछन् र जब समयको पडाव 75 इयर्सभन्दा अगाडि जान्छ, त्यो जुन साइलेन्स पार्टलाई चाहिँ ज्यादा एटेन्ड गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि जुन आज हामी जन्मदिन मनाइरहेछौँ तपाईँको, त्यो साइलेन्स पार्ट जुन चाहिँ अव्यक्त थियो, यो शरीर मार्फत व्यक्त हुने मौका पाएको हुनाले हामी जन्मदिन मनाउने हो वास्तवमा। त्यसैले यो जुन अब जिन्दगीमा जति उपलब्धिहरू हजुरले गर्नुभयो त्यो त देखिहाल्नुभयो, तर अबको दिनहरूमा चाहिँ जिन्दगीलाई अलिकति रिभ्यू गरेर त्यो जुन साइलेन्स एन्ड डाइनामिजमको जुन ब्यालेन्स कस्तो भयो त्यसको रिभ्यू गरेर र बिस्तारै बिस्तारै त्यसमा अगाडि जानु पर्ला। र तपाईँको एउटा पूर्णता हजुरको बाँकी जिन्दगीमा पनि यो जुन स्थूल शरीरमा कुनै प्रकारको रोग व्याधिहरू नहुन्, तपाईँको सूक्ष्म शरीरमा कुनै प्रकारको आदि मन चिन्ता शोक नहोस् र मोस्ट इम्पोर्टेन्टली जुन कारण शरीर छ त्यसमा चाहिँ कुनै उपाधि, मैले यतिवटा किताब लेखेँ, म प्रोफेसर, यस्तो नहोस्। खालि एउटा स्वच्छ जस्तो निर्मल एउटा पूर्णताको हिसाबले जुन शरीर लिनुभयो त्यही पूर्णताको हिसाबले संसारलाई कहिल्यै नमर्ने अमरता प्राप्त होस् भन्दै तपाईँहरू सबैलाई नर्वेबाट यो आधी रातमा सूर्य देखिने देशमा जुन इन्जोय गरिरहेको छु, आज पनि उहाँ सर छ, म चाहिँ अहिले यो प्रोग्राम सकेपछि हाम्रो सँगसँगै मन्दिर जाने प्रोग्राम छ। We are enjoying our life. So thank you very much. हजुरहरूलाई मेरो सत सत प्रणाम र खास गरी प्रोफेसर रामकुमार पाण्डेलाई मेरो सत सत प्रणाम छ। धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद विशाल सिटौला सर, एकदमै असाध्यै राम्रो चाहिँ शुभकामना दिनुभयो। त्यसै गरी शुभकामना मन्तव्यको लागि मैले सिर्जना शर्मा दिदीलाई राखेको थिएँ, अमेरिकाबाट जोडिसक्नु भएको छैन। त्यसै गरी आउनु भएको छ सिर्जना शर्मा, आउनु भएको छ र छैन? हाम्रो बेलायतबाट कृष्ण बजगाई सरलाई मैले अनुरोध गरेँ, सरले अलि हतार छ पनि भन्नुहुन्थ्यो। हजुर हजुर सर,
समय दिनुहुन्छ अनि लौ न।
हजुर नमस्कार, धन्यवाद। धन्यवाद। म सबैलाई नमस्कार। म कृष्ण बजगाई बेलायतबाट। नेपालको समय र यहाँको समय अलिकति फरक पऱ्यो, अहिले म अफिसमा छु। म यहाँ सानो शुभकामना दिएर गइहाल्छु। म सुनिर चाहिँ रहनेछु, म उपस्थित हुने छैन। र आज अत्यन्त यो कार्यक्रम राम्रो कार्यक्रमको आयोजना भएको छ। म अत्यन्त खुसी छु। नेपाली साहित्यका बहुमुखी प्रतिभाका धनी, विभिन्न बहुविधामा कलम चलाउने, कलादेखि लिएर लेखनसम्म, भौगोलिक अध्ययन अनुसन्धानदेखि लिएर दुई देशबिचको सम्बन्ध विस्तार गर्ने एउटा अथक लेखक या अथक योद्धा आदरणीय प्राध्यापक रामकुमार पाँडे सरलाई उहाँको 75औँ जन्म जयन्तीको अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। उहाँसँग मेरो एउटा लामो सङ्गत गर्ने अवसर पनि मिलेको थियो। जापानमा हामी झन्डै दुई पटक गरेर झन्डै 25 दिन जति हामी सँगसँगै थियौँ। कैयौँ पटक हाम्रो कोठा पनि सँगै थियो, कार्यक्रममा सँगै थियौँ, सँगै हिँड्यौँ र उहाँलाई म अत्यन्त नजिकबाट चिन्दछु र उहाँको बारेमा यहाँ अहिले भन्नुभन्दा पनि कुनै अवसर परेर कुनै अवसरमा म के लेख्ने नै छु। र यति भन्दै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँलाई म शुभकामना व्यक्त गर्दछु र म यो कार्यक्रमबाट बिदा पनि चाहन्छु। धन्यवाद।
हस्, thank you so much sir, Krishna sir. एकदमै हरेकले जो जसले चाहिँ हाम्रो रामकुमार पाँडेसँग सङ्गत गर्न पाउनुभयो, उहाँहरूले आफ्ना आफ्ना अनुभूतिहरू छन्, उहाँसँग धेरै अनुभवहरू चाहिँ बटुल्ने मौका पाएका छौँ हामी सबैले। धन्यवाद, धेरै धन्यवाद सर। अब यस पछाडि चाहिँ मैले हाम्रो हरि भण्डारी सरलाई शुभकामना मन्तव्यको लागि अनुरोध गरेँ छोटोमा। हरि सर।
धेरै धेरै धन्यवाद मन्जुजी। कार्यक्रमको अध्यक्ष सर, उपस्थित सम्पूर्ण चाहिँ बौद्धिक वर्गहरू, नेपालमा र विदेशका विभिन्न ठाउँबाट जोडिनुभएका सम्पूर्ण साथीहरूमा मेरो हार्दिक नमस्कार। र आजको प्रमुख व्यक्तित्व हाम्रा अग्रज साहित्यकार गुरु रामकुमार पाँडे सरलाई विशेष चाहिँ सम्झना गर्छु। र आज उहाँको चाहिँ जन्मदिन परेको छ। आजको यस जन्मदिनको पावन अवसरमा बाल वाङ्मय ले जुन कार्यक्रम गरेको छ यसको लागि संस्थागत रूपमा पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र रामकुमार पाण्डे सरलाई जन्मदिनको मुरी मुरी होइन कि एक धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँको सुस्वास्थ्य, दीर्घ जीवन र बौद्धिक व्यक्तित्वको अझै विकासको चाहिँ कामना गर्न चाहन्छु। उहाँले यो बालमयलाई को स्तरलाई अझ उकास्नको लागि विभिन्न पुरस्कारहरूको पनि व्यवस्थापन गर्दै हुनुहुन्छ। त्यसको लागि पनि हामी सम्पूर्ण सदस्यहरू आभारी छौँ। यति भन्दै मलाई समय चाहिँ उपलब्ध गराउनु भयो, मन्जुजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। म अलिकति यहाँ व्यस्त भएको हुनाले म पुरा समय कार्यक्रममा बस्न सकिनँ, यसको लागि यहाँहरूसँग क्षमा प्रार्थी छु। एउटा जरुरी काममा चाहिँ गरेको हुनाले यति भन्दै पुनः रामकुमार पाण्डे सरलाई मुरी मुरी बधाई दिँदै र सम्पूर्ण सहभागीज्यूहरूमा हार्दिक नमस्कार व्यक्त गर्दै भनाइहरू अन्त गर्छु। हस्, नमस्कार।
हस् हस्, नमस्कार, धन्यवाद सर। यहाँले शुभकामना मन्तव्य दिएर अब जान थाल्नु भएको छ, यहाँलाई पनि धेरै धन्यवाद। अब हामीले चाहिँ नेपाल बाहिर रहनुभएका चाहिँ आदरणीय व्यक्तित्वहरूलाई पहिला जोड्न खोजेको हो। समयको कारणले गर्दाखेरि क्यानाडाबाट सुरेन उप्रेती जोडिनु भएको छ भने मैले उहाँलाई शुभकामना कामनाको लागि दिएँ। जोडिनु भएको छ सुरेन उप्रेती? हुनुहुन्न नेत्रजी?
हुनुहुन्न।
त्यस पछाडि अब मोहन कार्की मैले देखिरहेको थिएँ। मोहन कार्की सरलाई मैले शुभकामना मन्तव्यको लागि अनुरोध गरेँ। दक्षिण कोरियाबाट मोहन कार्की हाम्रो बाल वाङ्मयका सदस्य पनि हुनुहुन्छ।
आउनु भएको छ र छैन?
अघि जोडिनु भएको थियो।
मोहन कार्की हुनुहुन्न।
अहिले हुनुहुन्न?
हुनुहुन्न भने यस पछाडि शुभकामना मन्तव्यको लागि नै हाम्रो नाट्य कलाकार साहित्यकार केदार श्रेष्ठलाई मैले अनुरोध गरेँ। केन्द्रका सदस्य हुनुहुन्छ उहाँ। केदारजी।
मोहन सरले फेसबुकमै शुभकामना दिनुभएको छ मेसेन्जरमा।
हस्।
ठिकै छ, भएको जति गरिदिनु।
चुरामणि सर पनि जोडिनु भएको छैन जस्तो लाग्यो। हाम्रो नेपाल बाल साहित्य समाजका अध्यक्ष आदरणीय प्राध्यापक डाक्टर ध्रुव घिमिरे सरलाई मैले शुभकामना मन्तव्यको लागि अनुरोध गरेँ। ध्रुव सर।
नमस्कार। श्रद्धेय सभानायक, आकर्षक विद्वान प्राध्यापक डाक्टर रामकुमार पाण्डे सर, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय भिके कर्माचार्य सर र बाल वाङ्मयका सम्पूर्ण पदाधिकारी तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूमा नमन, अभिवादन। रामकुमार पाण्डे सरलाई मैले पढाउन थालेको चाहिँ 40 सालबाट हो, नेपाल परिचयबाट, र संयोग एउटा 44 सालदेखि म उहाँलाई चिन्छु। 44 सालमा नाफा हलमा बाल साहित्यको एउटा कार्यशाला भएको थियो। त्यो कार्यशालामा संयोगले म पनि त्यसमा सहभागी हुन पुगेँ र रामकुमार सरले त्यहाँ चित्रकथा लेख्नु भएको थियो। त्यो चित्रकथा पछि बाल साहित्य समाजले प्रकाशन पनि गर्यो। त्यसमा पनि हास्य व्यङ्ग्यात्मक किसिमबाट दुईटा पात्रहरू, अग्लो र छोटो, एउटा होचो र अग्लो पात्रहरूलाई ल्याएर नेपालको भूगोल कस्तो छ भनेर तराईदेखि हिमालसम्मका भूगोलका विशेषताहरू उहाँले त्यसमा बताउनु भएको छ। त रामकुमार पाण्डे विभिन्न मतलब बहुमुखी प्रतिभा सम्पन्न हुनुहुन्छ। अब त्यसका विभिन्न पाटाहरू उहाँका सिर्जनाका, समीक्षाका विभिन्न पाटाहरूमध्ये म अलिकति म चाहिँ बाल साहित्यमै केन्द्रित हुँ। त्यसपछि झन्डै झन्डै 20-30 वर्षसम्म उहाँ बाल साहित्य समाजसँग 50 सालदेखि नै म पनि आबद्ध छु र उहाँ पनि पदाधिकारीका रूपमा उहाँ उपाध्यक्ष हुनुभयो, महासचिव बन्नुभयो र म एउटा सदस्यको रूपमा उहाँको छत्रछायामा हुर्किने मौका पाएँ। त्यसले गर्दा नवीनतम विचारहरू बाल साहित्यको प्रवर्धनका लागि उहाँबाट नवीनतम विचारहरू प्राप्त हुँदै आए र त्यसका कतिपय कार्यान्वयन हुँदै आए, किनभने उहाँ बाल साहित्य समाजको संस्थापक उपाध्यक्ष हुनुहुन्छ। र त्यसरी
चाहिँ बाल साहित्य समाजका सन्दर्भमा उहाँसँग सहकार्य गर्ने सुवर्ण अवसर मैले प्राप्त गरेँ। र यो यसले निरन्तरता कहाँसम्म पायो भने 2 वर्ष अगाडि आइबिबिवाईले चाहिँ यो उनीहरूको क्षेत्रीय सम्मेलन हुन्थ्यो, थाइल्यान्डमा थियो त्यति बेला, अनि लेखहरूको माग गर्यो। संयोगले हामी 3 जनाले लेखेका लेखहरू त्यहाँको लागि पठनीय भयो। त्यो आयोजक संस्थाले हामीलाई निम्त्यायो। त्यसमा पाण्डे सर, म र बन्धु सर हामी 3 जना गएका थियौँ र त्यहाँ पनि थाइल्यान्डमा पनि हाम्रो बडा रमाइलोसँग हामीले चाहिँ करिब करिब एक हप्ता बितायौँ। त्यसरी रामकुमार पाण्डे सरसँग मेरो रहने मैले मौका पाएँ र पाण्डे सरका अन्य विविध कुराहरूभन्दा म बाल साहित्यमै केन्द्रित हुँ। बाल साहित्यका 3टा पाटाहरू मैले उहाँकोबाट बढी महत्त्वपूर्ण पाएको छु। एउटा सिर्जना, सिर्जनामा पनि उहाँले कविता पनि सिर्जना गर्नुभएको छ र आख्यान पनि छन्। दुवै विधामा उहाँको बडा राम्रो पकड छ। बाल साहित्यलाई, नेपाली बाल साहित्यको श्रीवृद्धिमा उहाँको राम्रो पकड छ। र अर्को चाहिँ त्यसको भनौँ न समीक्षात्मक पाटो अर्थात् कथोपचार मतलब कथाका माध्यमबाट पनि बालबालिकालाई उपचार गर्न सकिन्छ भन्ने उहाँको जुन विचार आएको छ त्यो साह्रै ग्रहणीय छ। र मैले मेरो आफ्नो किताब बाल साहित्यको विधागत सिद्धान्त र नेपाली बाल साहित्यमा उहाँका विचारहरूलाई कोट पनि गरेको छु। र बाल साहित्यको अभिवृद्धिलाई के गर्नुपर्छ भनेर नवीनतम विचारहरू उहाँहरूले जहिले पनि दिँदै आउनुभएको छ। बाल साहित्यलाई, समाजलाई कहिलेकाहीँ सङ्कट परेका बेलामा उहाँका सरसल्लाहहरूले त्यसलाई एउटा दिशानिर्देश गरेको छ र त्यसलाई व्यवस्थित रूपबाट अगाडि बढाउन सहयोग गरेको छ। त यसरी अनि प्लस उहाँका समीक्षाहरू पनि बाल साहित्यबारे उहाँका वैचारिक समीक्षाहरूका पनि सन्दर्भहरू आएका छन्। त्यसरी संस्थागत रूपमा नै बाल साहित्यको अभिवृद्धिमा उहाँको योगदान र सृजनात्मक र समीक्षात्मक रूपमा र कथोपचारका सन्दर्भमा पनि उहाँका विचारहरू साह्रै ग्रहणीय छन् र मननीय छन् र लागू गर्न योग्य भएका छन्। यसरी लामो समयसम्म संस्थागत रूपमा निरन्तरता प्राप्त गर्ने सौभाग्यशाली भएकोमा म आफूलाई धन्य ठान्दछु। र रामकुमार पाण्डे सरले बाल साहित्यको अभिवृद्धिमा उहाँको कत्रो रुचि रहेछ भन्ने सन्दर्भमा पनि आज उहाँले जुन घोषणा गर्नुभयो त्यसमा बाल साहित्यलाई नै उहाँले पहिलो प्राथमिकता दिनुभयो। उहाँका विविध बहुमुखी आयाममध्ये जुनसुकैलाई पनि उहाँले त्यसलाई अभिवृद्धि गर्न सक्नुहुन्थ्यो। तर उहाँलाई के अनुभव छ भने नेपालमा बाल साहित्यले अझै पूर्णता प्राप्त गर्न सकेको छैन, अझै यो छायामा छ, त्यसको विकासको लागि केही गर्नुपर्छ भनेर
नेट गयो।
आभार व्यक्त गर्दछु। कमसेकम बाल साहित्यमा लागि पर्ने जो कोहीलाई पनि आजको दिन खुसीको दिन हुनेछ र उहाँले उहाँका बाल साहित्यसँग सम्बद्ध अन्य कुराहरू पनि जाने गर्दै जाने भन्ने उनको सोच छ। त्यसको लागि उहाँको जीवनी का लेख्ने क्रममा पनि बाल साहित्यको सन्दर्भ पक्कै आउला। त यसरी समष्टि रूपमा बाल साहित्यको विविध पाटोबाट श्रीवृद्धिमा समर्पित हुनुभएका रामकुमार पाण्डे सरको आज 75औं जन्मोत्सव परेको छ। यसले गर्दा उहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र शताब्दी 100 वर्षको आयुको कामना गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद सर। अघि मैले केदार श्रेष्ठलाई बोलाएँ र उहाँको आवाज सुनिएन कि के भयो? मैले फेरि उहाँलाई चाहिँ सुनियो, बिचमा जम्प गरे जस्तो भयो, सरी त्यसको लागि।
ठिक छ, ठिक छ एकदम। सबैलाई नमस्कार। आजको यस कार्यक्रमको चाहिँ विशेष व्यक्तित्व अनि हाम्रो सर्जक रामकुमार सर अनि बाल वाङ्मय प्रतिष्ठानका अध्यक्ष तथा अतिथि अध्यक्ष प्रमोद सर अनि अतिथि हाम्रो के के सर, यहाँ सम्पूर्ण अग्रज सर्जकहरूप्रति म एकदम नमन व्यक्त गर्न चाहन्छु। यसरी शुभकामनाका शब्दहरू राख्ने एउटा सुन्दर अवसर दिनुहुने यो हाम्रो बाल वाङ्मय तथा अनुसन्धान केन्द्रका सम्पूर्ण अग्रज तथा सर्जकहरूप्रति पनि एकदमै कृतज्ञ छु। यो मन्तव्यको एक मिनट मेरो लागि एकदमै अर्थपूर्ण हुनेछ भन्ने लागेको छ। मान्छेहरू जन्मिरहेकै हुन्छन् होइन, त्यस हिसाबले मान्छे एउटा जन्मनु भनेको एउटा सामान्य प्रक्रिया हो। तर मान्छेले आफ्नो जीवनकालमा समाज र अरू मान्छेहरूका लागि एउटा आफ्नो समय, श्रम, विचार, सृजनाहरूको योगदान दिएपछि त्यही एउटा सामान्य मान्छे पनि एउटा विशेष रूपमा उभिन्छन्। त्यसरी नै उभिनुभएका हाम्रा कार्टुनिस्ट, साहित्यकार, बाल साहित्यकार, हास्य व्यङ्ग्यकार लगायत विविध विधाका, थुप्रै विधा छ उहाँको होइन, विविध विधाका अग्रज सर्जक प्राध्यापक श्री रामकुमार पाँडे सरलाई जन्मदिनको धेरै धेरै शुभकामना। अझ हामी एउटा समाज समृद्ध हुनको लागि एउटा बालबालिका पहिलो प्राथमिकतामा पर्नुपर्छ भनेर लागिरहेका छौँ। त्यो समयमा बालबालिकाको लागि र बालबालिकाको क्षेत्रको लागि विशेष रूपमा सोचबद्ध भएर, प्रतिबद्ध भएर राकुपा बाल साहित्य पुरस्कार घोषणा हुनु पनि उहाँको सृजनशील जीवनको एउटा अझै विशेष र महत्त्वपूर्ण क्षण हो भन्ने लागेको छ। हाम्रो यो हामी जीवनलाई रङ्गमञ्च भन्छौँ नि त, हाम्रो जीवन पनि एउटा रङ्गमञ्च हो भनेर सेक्सपियरले पनि भन्नुभएको छ। यही रङ्गमञ्चमय आफ्नो जीवनको हिरो स्वयं उहाँ नै हुनुहुन्छ, उहाँको जीवनको हिरो स्वयं उहाँ नै हुनुहुन्छ, नयाँ पुस्ताको प्रेरणा हुनुहुन्छ। त्यो सृजना क्षेत्रका उहाँ हिरो होइन, आफ्नो जीवनको उहाँ आफै हिरो। यो हिरो हाम्रो श्री रामकुमार सरलाई सृजना यात्राको निरन्तरताको लागि धेरै धेरै शुभकामना, सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
हस्, thank you Kedarji, यहाँलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना मन्तव्य राख्नुभयो। अमेरिकाबाट सुरेन उप्रेती सर जोडिनु भएको छ, सृजना म्याडम पनि जोडिनु भएको छ, उहाँहरूलाई स्वागत गर्दै आफ्नो मन्तव्य राखिदिनु हुन सुरेन सरलाई मैले अनुरोध गरेँ। यसै स्वागत सँगसँगै।
हजुर नमस्कार। हजुर नमस्कार, धन्यवाद। म क्यानाडाबाट हो, क्यानाडाको राजधानी अटावाबाट।
ए क्यानाडाबाट।
अब आजको यस कार्यक्रमका अध्यक्ष हाम्रो यस बाल वाङ्मय प्रतिष्ठानका अध्यक्ष, त्यस्तै आजका प्रमुख, आजका हिरो, आजका रामकुमार पाण्डे सर, राकुपा सर अनि सम्पूर्ण हाम्रा यहाँ उपस्थित आदरणीय सर्जक साहित्यकारज्यूहरूमा नमन गर्दछु म सुरेन्द्र उप्रेतीका तर्फबाट। अब रामकुमार सरको बारेमा त हामीले एउटा अन्धाहरूले हात्ती छामेको कथा हामीले सुन्ने गरेका थियौँ। जसले छामो उस्तै भेट्छ, जस्तो कोही बाल साहित्यकार, बाल साहित्यसँग सम्बन्धित मान्छेहरूले सुन्दा छाम्दा उहाँलाई बाल साहित्यकारको रूपमा भेट्छन्। अब व्यङ्ग्यकारहरूले व्यङ्ग्य उसमा त्यसै भेट्छन्। अब सबै साहित्यकारहरूले जस्तो जस्तो खालले चाहिँ उहाँलाई महसुस गर्नुहुन्छ, चिन्न सक्नुहुन्छ, त्यसरी चिनेको छ। र मैले पनि अब
एकछिन त्यो भिडियो प्ले नगर्दा यहाँ स्लो भयो।
उहाँका विविध विधाहरू विविध क्षेत्रबाट चाहिँ उहाँले योगदान पुर्याउनु भएको छ, जुन चाहिँ देशका लागि, साहित्यका लागि, भाषाका लागि, संस्कृतिका लागि, सम्पदाका लागि सबै क्षेत्रमा चाहिँ उहाँले चाहिँ यसरी चाहिँ सबै क्षेत्रमा चाहिँ उहाँले योगदान पुर्याउनु भएको छ। र जहाँ योगदान जहाँ उहाँ लाग्नुहुन्छ त्यसलाई सफल उहाँले चाहिँ फेरि त्यो लागेर छोड्ने यस्तो मात्रै होइन, एकदम सफलताको चुलीमै पुर्याएर आफ्नो उसलाई विधामा चाहिँ पारङ्गत पारेर त्यसरी हुनुहुन्छ। उहाँको यस्तो चाहिँ व्यक्तित्व छ। अब यो सबै हामीले आज सुन्यौँ, चर्चा भयो यहाँ। र उहाँको आजको जन्मदिनले अझ उहाँको चाहिँ सुख समृद्धि, स्वास्थ्य र अझै उहाँको चाहिँ राम्रो जिन्दगी जीवन सफल रहोस्, अझै राम्रो हो। उहाँ हिरो हुनुहुन्छ। अब उहाँलाई चाहिँ म हार्दिक हार्दिक शुभकामना दिन्छु। उहाँको जन्मदिवसले चाहिँ यो विश्वमा फैलिएको कोरोनाहरू लगायतका सम्पूर्ण पनि हटुन आज उहाँको जन्मदिवस जुन भएको छ। अनि उहाँले दिएको जुन उहाँले थालन गरेको यो योजना पनि सबै मान्छेहरूमा चाहिँ आओस्, यसले सकारात्मक प्रभाव पारोस्, सबै मान्छेहरूलाई विश्वभरिमा चाहिँ सफलता शुभकामना दिन चाहन्छु। सबैमा चाहिँ राम्रो भावनाहरू फैलियोस्, सबै राम्रो होस्, सबै यस्तो होस्, सबैमा चाहिँ सोचहरू परिवर्तन हुन्, राम्रा हुन्। र म हार्दिक धन्यवाद त्यसरी ठुलो पुरस्कार यसरी चाहिँ स्थापना गरेर जुन बाल साहित्यमा लाग्नेहरूलाई चाहिँ एकदम प्रेरणा दिएको छ, यसले चाहिँ ठुलो योगदान पुर्याउँछ। जुन बालबालिकामा रोपेको, अब अहिले हाम्रो नेपालमा भएका जति हत्या हिंसा खालका यस्ता भइरहेका छन्, यो मलाई लाग्छ यो चाहिँ हामीले एउटा पिँढीमा चाहिँ नैतिक शिक्षा दिन सकेनौँ, मोरल एजुकेसन दिन सकेनौँ। बाल शिक्षामा चाहिँ हामीले सानामा चाहिँ मोरल एजुकेसनहरू दिँदै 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 लगेका भएदेखि यस्ता खालका क्राइमहरू यस्ता खालका हुने थिएनन्, हत्या हिंसाहरू हुने थिएनन् होला भन्ने पनि लाग्छ मलाई। बाल मनोविज्ञानमा चाहिँ राम्रो चाहिँ प्रभाव पर्ने खालले त्यसरी चाहिँ हामीले शिक्षा दिन सकेका भएदेखि यस्ता क्राइमहरू हुने थिएनन् होला जस्तो लाग्छ मलाई। र यस्ता चाहिँ अब बाल साहित्य, बाल भनेको बालबालिका भनेका चाहिँ एउटा मुन्नाहरू हुन्, त्यो साना कलिला बिरुवाहरू हुन्, उनीहरूमा चाहिँ राम्रो सकारात्मक सोचहरू दिन सक्यौँ भने हाम्रो यो संसार चाहिँ सुन्दर हुन्छ। नभए त्यहाँ चाहिँ नकारात्मक सानैदेखि नकारात्मक सोचहरू उत्पादन भयो भने त्यसले चाहिँ भयो भने त्यसले भोलि चाहिँ संसार, भोलिको संसार चाहिँ असफल हुन्छ। त्यसले चाहिँ विभिन्न हिंसाहरू जन्माउँछ र यस्तो उसमा चाहिँ उहाँले लगानी गरेर यसरी चाहिँ पुरस्कार स्थापना गरिदिनु भएको छ, यसरी गर्नुभएको छ। यो चाहिँ एकदम सराहनीय, यो मननीय नमनीय छ। ल म फेरि पनि उहाँको जन्मदिवसमा चाहिँ म हार्दिक शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हस् हस्, धन्यवाद सर, क्यानाडाबाट जोडिनु भयो, यहाँलाई पनि धेरै धन्यवाद। अब यस पछाडि मैले आदरणीय नियात्राकार घनश्याम राजकर्णिकार सरलाई शुभकामना मन्तव्यको लागि अनुरोध गरेँ। घनश्याम सर हुनुहुन्छ?
उपस्थित महानुभाव सबैलाई मेरो हार्दिक अभिवादन।
एकदम छोटोमा राख्नु होला।
ए हुन्छ। मित्र रामकुमार पाण्डेको 75 वर्ष अर्थात् हिरक वर्षको उपलक्ष्यमा उहाँलाई मेरो धेरै धेरै हार्दिक शुभकामना। उहाँबारे म यो छोटो मैले अभिव्यक्ति दिँदैछु। त्यसमा उहाँबारे केवल दुईवटा कुरा म यहाँ उल्लेख गर्दछु। पहिलो कुरा के भने उहाँ प्रसिद्ध हाइकु लेखक हुनुहुन्छ। साँच्चै भन्ने हो भने नेपालमा भर्खर भर्खर हाइकु लेख्न सुरु भएको बेलामा हाइकुलाई एउटा भनौँ कि माथि पुर्याउने थोरै नेपालीहरूमध्ये उहाँ एक हुनुहुन्छ। यो मेरो पहिलो कुरा हो। अब दोस्रो कुरा म के भन्न चाहन्छु भने उहाँ रामकुमार पाण्डे नेपाल चिन्ने र नेपाल चिनाउने थोरै नेपालीहरूमध्ये एक हुनुहुन्छ। हेर्नुहोस्, आजभन्दा करिब 40 वर्ष पहिले नेपाल परिचय जस्तो प्रख्यात पुस्तक लेखेर उहाँले एउटा ठुलो पुनित कार्य गर्नुभएको म आज एकजना भनौँ कि अक्षर पुजारीलाई अर्को अक्षर पुजारीले यसरी केही बोल्नु भनेकै मेरो लागि एउटा ठुलो अहोभाग्य कुरा हो। र अतः म उहाँलाई फेरि एकपल्ट मेरो शुभकामना टक्र्याउँछु। धन्यवाद।
धेरै धन्यवाद सर, धेरै धन्यवाद। अब यसै गरी शुभकामना मन्तव्यको लागि मैले आदरणीय डाक्टर तीर्थ श्रेष्ठलाई देखिरहेको छु। सरलाई पनि छोटो 1 मिनटमा आफ्नो शुभकामना दिनुहुनको लागि अनुरोध गरेँ।
सिर्जना दिदी पनि जोडिनु भयो होला नि।
नमस्कार। नमस्कार।
यसपछि दिदीलाई।
म अहिले अमेरिकामा छु। यस कारण यहाँ कहीँ दिन, कहीँ रात, कहीँ बिहान, कहीँ साँझ भइरहेको बखतमा सबैलाई समेट्ने चाहिँ अभिवादन हाम्रो नमस्कार रहेछ। सबैलाई मैले नमस्कार गरेँ। र रामकुमार पाण्डेजीलाई कहिलेदेखि चिने त्यो मलाई थाहै छैन। बिर्सने त मैले जीवनभर बिर्सने कुरै भएन। उहाँलाई चिनेको धेरै भइसक्यो, 50 वर्ष त नाघिसक्यो। यसमा चाहिँ नि मैले अहिलेको समयको पाबन्दीमा दुईटा कुरा मात्र भन्न चाहन्छु। नेपाल र नेपालीको उचाइ बढाउने काममा रामकुमार पाण्डेजी सबभन्दा अग्रणी व्यक्तिमध्ये हुनुहुन्छ र उहाँको जोडामा कोही पनि छैन। उहाँले नेपालको अल्टिच्युड मात्र होइन, नेपालीको हाइट पनि बढाइदिएको छ। त्यसमा म दुई मत छैन। त्यो कुरामा यहाँहरूलाई उहाँका सिर्जनाहरूबाट तपाईँहरूले थाहा पाउनु नै हुनेछ, पढ्नु नै हुनेछ, पढ्नु हुने नै छ। र आज अर्को एउटा कुरा मलाई मनमा के लागिरहेछ भने तपाईँहरू सबैले उहाँलाई एउटा दीर्घायुको शुभकामना दिनुभयो। त्यो दीर्घायु, त्यो आयुमा उहाँले आफ्नो जीवन थप्दै हुनुहुन्छ र त्यो हामीले कामना गरेको दीर्घायुमा जीवन थप्ने काम उहाँको हाइकु लेखाइ, उहाँको सिर्जनाहरूले सधैँ कायम राखोस् र उहाँको दीर्घायुको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद सर, धन्यवाद। अब यसपछि सिर्जना म्याडमलाई हामीसँग समयको पाबन्दीले गर्दा हामी धेरै बोलिराख्नुभन्दा नि पालै पालो छोटोमा आफ्नो शुभकामना दिनुहुनको लागि अनुरोध गरेँ। सिर्जना म्याडम।
नमस्कार सबैजनामा। अब आज एउटा खुसीको दिन पनि छ, रामकुमार पाण्डे सरको जन्मदिनको। उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। र रामकुमार पाण्डे सरलाई मैले धेरै पहिलादेखि चिनेको थिएँ, उहाँको कृतिहरू पढ्थेँ। एउटा व्यङ्ग्य, हास्य व्यङ्ग्यको कृतिहरू पढ्दाखेरि खुब रमाइलो लागेर आउँथ्यो।
र उहाँ चाहिँ बाल साहित्यमा पनि यति धेरै अभिरुचि उहाँको रहेछ भन्ने कुरा चाहिँ अलि पछि आएर थाहा पाएँ। यो चाहिँ एउटा राम्रो कुरा हो। पहिलाको वक्ताहरूले पनि भनिसक्नु भएको छ, बाल साहित्यको विकास नगरिकन चाहिँ हाम्रो यो समाजको विकास चाहिँ हुन सक्दैन भन्ने कुरो। यही यथार्थलाई उहाँले महसुस गरेर आज उहाँको जन्मोत्सव पारेर उहाँले एउटा पुरस्कारको पनि स्थापना गर्नुभएको छ। यो अत्यन्त खुसीको कुरा हो। उहाँलाई धेरै धेरै बधाई शुभकामना व्यक्त गर्दछु र साथै उहाँले गर्नुभएको सत्कार्यको सम्मान गर्दै म आफ्नो भनाइ यहीँ नै राख्छु। धन्यवाद, नमस्कार सबैजना।
धेरै धन्यवाद। अब नेत्रजी, हामी फेरि जोडिन्छौँ, 9 मिनट बाँकी भन्दै हुनुहुन्छ, हामी फेरि जोडिने कि अब अझै पुग्दैन होला हामीलाई समय। यसै मन्तव्यकै क्रममा मैले चाहिँ हाम्रो संस्थाका अपकमिङ महासचिव भनेर मैले अहिले नै यही घोषणा गरेँ। अनन्त वाग्ले सरलाई पनि अनुरोध गर्छु शुभकामना मन्तव्यको लागि।
धन्यवाद मन्जु। सम्पूर्णमा हार्दिक नमन, शुभ साँझ। रामकुमार पाण्डे सरको व्यक्तित्वका अनेक आयामहरू छन् होइन, भूगोल, हास्य व्यङ्ग, बाल साहित्य, हाइकु, चित्रकला, कार्टुन, एकदमै नयाँ पुस्ताको लागि प्रेरणादायी र उहाँको समकालीन पुस्ताका लागि ईर्ष्या लाग्दो व्यक्तित्व छ रामकुमार सरको। अर्को मैले पाएको उहाँको अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ संस्थागत विकासको लागि उहाँ धेरै नयाँ विचारहरू दिनुहुन्छ, विचारहरू ल्याउनुहुन्छ र त्यसले संस्थालाई अगाडि बढाउन धेरै मद्दत गर्छ। अर्को कुरा नयाँ पुस्तालाई पनि उहाँ एकदम सम्मान र प्रेरणा गर्नुहुन्छ। यस्ता आदरणीय व्यक्तित्वको जन्मोत्सव, हिरक उत्सव आज मनाउन पाइयो, धेरै खुसी लागेको छ। स्रष्टाहरूले शतायु नाग्ने क्रम सुरु भइसकेको छ। राष्ट्रकविले नाग्नुभयो, सत्यमोहन जोशीले नागिरहनु भएको छ। सरले पनि शतायु नाग्न सक्नुहोस्, अझै सृजनशील बन्नुहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
हस् हस्, धन्यवाद सर। त्यसै गरी मैले गोसाई केसी दिदीलाई देखिरहेको छु, उहाँले पनि शुभकामना मन्तव्य राख्नुहुन्छ भन्ने लाग्यो, उहाँलाई मैले दिएँ।
नमस्कार सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरू सबैलाई मेरो हृदयदेखि नमस्कार। अब रामकुमार सरको विषयमा भन्नुपर्दा लाग्छ मलाई यहाँ जतिजना उपस्थित हुनुहुन्छ त्योभन्दा सबभन्दा नजिकबाट चिन्ने र बालककालदेखि चिन्ने म नै होला। 4-5 वर्षको उमेरमा म एउटा प्राथमिक विद्यालयमा प्रवेश गर्दा मेरो गुरु हुनुहुन्छ उहाँ। भनेपछि मलाई लाग्छ हजुरहरू जतिजना उहाँको व्यक्तित्वबाट प्रभावित हुनुहुन्छ, उहाँको बहुआयामिक प्रतिभाबाट, व्यक्तित्वबाट प्रभावित हुनुहुन्छ, यहाँहरू त्यसमा हुनुहुन्छ होला भने मैले उहाँबाट क खरा सिक्ने मौका समेत पाएको भनेपछि म कति भाग्यमानी हुनुहोला। आज त्यस्तो गुरुलाई मैले आज 75औं वर्षको उपलक्ष्यमा उहाँको जन्मोत्सवमा शुभकामना, दीर्घायुको कामना, सुस्वास्थ्यको कामना दिन पाउँदा म कति हर्षान्वित भएको होला त्यसको म वर्णन गर्नै सक्दिनँ, मसँग त्यो शब्दहरू नै छैन। अब उहाँले लेखेको नेपाल परिचय पढेरै हामीले प्राथमिक प्रमाणपत्र तह पास गऱ्यौँ। त्यसैले गर्दाखेरि हामीलाई उहाँले यो नेपाल र नेपालीको लागि दिनुभएको योगदानको विषयमा कुन विषयमा उहाँको छैन, हामीले पाँडे पुराण त बालकालदेखि पढेको थियौँ, त्यसदेखि बाहेक सम्पूर्ण उहाँको व्यक्तित्व, उहाँको कृतित्वहरू यति छन्। नेपाली, अङ्ग्रेजी र विभिन्न भाषाभाषीमा विभिन्न देशहरूमा प्रकाशित भएको, उहाँले पाएको पुरस्कारहरू, सम्पूर्ण कुराहरू हामी देख्दाखेरि म चाहिँ उहाँको अब जावलाखेलमा बसेको हुनाले हामी उहाँलाई श्रद्धेय गुरु पनि मेरो, दाई पनि मेरो, सम्पूर्ण माइती पनि मेरो भएको हुनाले म उहाँलाई हृदयदेखि नै दीर्घायुको अझ कामना चढाउन चाहन्छु। उहाँलाई शुभकामना र हृदयदेखि नै उहाँलाई अझ उत्तरोत्तर अब अहिले जति प्रकाशित भएको छ सयौँ पुस्तक पत्रिकाहरू सम्पूर्ण, त्योभन्दा पनि अझ उहाँको त हामी चित्रकलाहरू पनि हेर्थ्यौँ गर्छौँ। त्यसैले गर्दा म उहाँलाई आज मलाई यो मौका दिनुभएकोमा पनि म सबैजना सबैलाई र मेरो श्रद्धेय गुरुलाई धन्यवाद दिँदै म आज यति नै सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, धन्यवाद सबैलाई नमस्कार।
हस्, धेरै धन्यवाद तारा गोसाई केसीज्यू। नेत्रजी, हामी फेरि जोडिन्छौँ। हाम्रो अब हामी प्रमोद सरको आमा एकदमै बिरामी भएको खबर मैले अघि भर्खरै पाएँ। त्यसैले अब हामी अलिकति यो पुनः जोडिएर हामीले झन्डै झन्डै कार्यक्रमलाई चाहिँ टुङ्ग्याउनेतर्फ लानुपर्छ होला।
सबैलाई चाहिँ शुभकामना मन्तव्य दिन रहर हुँदाहुँदै, चाहना हुँदाहुँदै पनि हामीले समयको पाबन्दीलाई, हाम्रो अध्यक्षको चाहिँ अप्ठ्यारोपनालाई हेरेर अन्त्यतिर जानुपर्ने जस्तो लाग्यो। त्यसैले गर्दा अब 4 मिनट बाँकी छ हामीसँग। एक दुईजनालाई म अझै शुभकामना मन्तव्य दिन जोडेर अनि फेरि हामी जोडिएर चाहिँ कार्यक्रमको अन्त्यतिर जानेछौँ। तारानिधि सर, आदरणीय तारानिधि सर हुनुहुन्छ भने शुभकामना मन्तव्यको लागि अनुरोध गरेँ मैले। मैले सुमन केसी सरलाई पनि देखिरहेको छु, उहाँलाई पनि अब स्वागत गरेँ, भर्खरै मैले देखेँ सरलाई। तारानिधि सर हुनुहुन्न?
हजुर, यो गरिमामय सभाका सभा अध्यक्षज्यू, आज संसारभरिबाटै भेला भएर हाम्रो आदरणीय राम सरको शुभ जन्मोत्सवको उपलक्ष्यमा उहाँलाई शुभकामना सन्देश दिने मौका मिल्यो। यसका लागि अब हामी सबै आयोजकहरू एक आपसमा खुसी मानौँ, गौरवान्वित मानौँ र अघि जति साथीहरूले रामकुमार सरको बारेमा बोल्नुभयो, उहाँहरूको दाँजोमा मैले त त्यति धेर नचिन्ने रहेछु भन्दाखेरि पनि हुन्छ, तर जतिचोटि मैले उहाँलाई भेटेको छु प्रत्येकचोटि उहाँको एउटा यस्तो प्रेरणादायी छाप ममा बसेको छ कि उहाँले भूगोल पढेर आफ्नो महत्त्वपूर्ण समय भूगोलमा लगाउनु भयो र अहिले उत्तरार्धमा चाहिँ बालबालिकाप्रति समर्पित हुने उहाँको जुन योगदान छ त्यसले डोर्याएको छ कि म पनि उहाँको त्यो फुट स्टेपमा, पद चिन्हमा हिँड्नका लागि लालयित भएको हुनाले म पनि आज यहाँहरूका अगाडि उपस्थित भएको छु। त्यसैले यो महत्त्वपूर्ण मौकामा म एकचोटि राम सरलाई फेरि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र उहाँको प्रेरणादायी व्यक्तित्वमा सँगै बसेर अझै सिक्ने मौका हामीलाई मिलोस् र उहाँले गर्न चाहेका कुराहरूमा हामीले हाम्रा हातहरू बाँड्न पाऊँ। यिनै साना कुराहरू राख्दै म बिदा हुन्छु। हवस्, जय होस्।
हस् हस् सर। अब यसपछि हाम्रो गङ्गा कर्माचार्य दिदीलाई पनि शुभकामना मन्तव्य दिनको लागि मैले राखेँ। दिदीलाई धेरै धेरै बधाई छ। आज फेसबुकमा मात्रै पुरस्कृत हुनुभएको मैले थाहा पाइरहेको थिएँ। 2 मिनट छ दिदी छोटोमा, अनि हामी फेरि जोडिन्छौँ।
रामकुमार सरको आज जन्मोत्सवको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। सरको आगामी दिनहरू अझै ऊर्जाशील रहोस्। सरबाट हामीले धेरै धेरै पुस्तकहरू पढ्न पाऊँ। उहाँलाई धेरै धेरै शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। यति भनेर मैले आफ्नो शुभकामना मन्तव्य यहीँ राखेँ। धन्यवाद।
गङ्गा म्याडम।
हजुर,
मैले हजुरलाई शुभकामना मन्तव्यको लागि।
हजुर, हस्, बोल्न मात्रै लागेको थिएँ, फेरि डिस्कनेक्ट भयो। अनि राम सरलाई सबभन्दा पहिले मैले एउटा बाल साहित्य समाजको एउटा समस्या भएको बेलामा त्यसको समाधानको लागि छलफल कार्यक्रम राखिएको थियो पद्मकन्या क्याम्पसको एउटा हलमा र 1-1.5 घन्टासम्म एकदम विवाद र छलफल एकदम उग्र रूप लिएको बेलामा उहाँले बोलेर त्यो सभालाई कन्ट्रोल गर्नुभयो र समाधानको एउटा बाटो पनि उहाँले देखाउनु भयो र एउटा तदर्थ समिति गठन गरेर त्यसले पहल गर्ने भनेर यस्तो चाहिँ नि एउटा उपाय बताउनु भयो र जो सबैले सर्वसम्मतले स्वीकार गर्यो। र त्यो बेलामा नि मैले यो व्यक्ति कस्तो चाहिँ नि पावरफुल रहेछ, यस्तो समस्यालाई, यत्रो हुलहल्ला भएको समस्यालाई पनि उहाँ बोलेर समाधान गर्न सक्नुभयो, धन्य हुनुहुँदो रहेछ भनेर मैले त्यस बेलामा एकदम प्रभावित भएको थिएँ। र पछि बिस्तारै बिस्तारै वाङ्मयको नजिक रहनुभयो र विनय सरसँग सँगै रहनु हुँदाखेरि उहाँको कुराहरू धेरै सुन्न पाएँ र उहाँको प्लान प्रोग्रामहरू इनपुट गर्ने कुराहरू पनि धेरै सुन्न पाएँ, जान्न पाएँ। त्यसपछि नै अहिले आएर उहाँको बहुप्रतिभाको धनी हुनुहुँदो रहेछ र चित्रकलामा पनि, हाइकुमा पनि, बाल साहित्यमा पनि र यसरी धेरै विधामा उहाँ चाहिँ सक्षम हुनुहुँदो रहेछ भन्ने कुरा म धेरै पछि मात्रै थाहा पाएँ। र उहाँको यो प्रतिभाशाली व्यक्तित्वको आयु अझ बढी होस्, हाम्रो भाग्यले उहाँलाई हामी धेरै समयसम्म साथ पाऊँ र उहाँको सुझाव र उहाँको सक्रियता, उहाँको सृजनशीलताले हामीलाई चाहिँ सहयोग र प्रेरणा पाइरहौँ भन्ने शुभकामना दिएर म बिदा हुन्छु। नमस्ते।
हस्, धन्यवाद म्याडम। मैले भर्खरै रविन्द्र मानन्धरलाई ज्यूलाई पनि देखिरहेको छु। रविन्द्रजी, तपाईँ पनि शुभकामना मन्तव्य छोटो दिनुहुन्छ भने 1 मिनटमा। अब हामी एक दुईजना मात्रै रहेछौँ, किन बाँकी रहने, शुभकामना दिन सरलाई हामी पनि दिन्थ्यौँ भन्ने होला। छोटोमा।
ए, सुन्दै हुनुहुन्छ?
हजुर, सुनिएको छ।
ए, सबैलाई नमस्कार। रामकुमार सरलाई चाहिँ 75औँ बर्थडेको चाहिँ हार्दिक मङ्गलमय शुभकामना। मैले नेपाली परिचय पढेर पिसिएल दिएको हो, तर उहाँको किताब भनेर अहिले बल्ल थाहा भयो कि मलाई। अनि उहाँलाई चाहिँ मैले उहाँको पाँडे पुराण पनि पहिलेदेखि पढिआएको त हुँ, तर एउटा कार्यक्रममा भेटेर यी नै मान्छे हुन् भनेर चाहिँ त्यो बेला थाहा पाएको। कार्टुन सम्बन्धी एउटा कार्यक्रम थियो, उहाँबाट चाहिँ मैले चाहिँ कार्टुनको हिस्ट्री उहाँको मुखबाट सुनेर आएको अहिलेसम्ममा। र फेरि पनि उहाँलाई चाहिँ हार्दिक शुभकामना जन्मदिनको।
हस्, thank you. Suman sir.
हजुर म्याडम।
छोटो, एकदम छोटो, अब हामी अन्त्यतिर आइसकेका छौँ। छोटो मन्तव्य सर, शुभकामना।
सम्पूर्ण अग्रज साहित्य स्रष्टाहरूमा नमस्कार। कार्यक्रमका आदरणीय सभापति, बाल वाङ्मय तथा अनुसन्धान केन्द्रका अध्यक्ष प्रमोद प्रधान सर लगायत अनुसन्धान केन्द्रका सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित विशिष्ट व्यक्तिहरू, प्राध्यापक रामकुमार पाँडे सरलाई 75औँ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछु। जन्मदिनको शुभकामना सर। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। नेत्रजी, तपाईँले पनि छोटो शुभकामना दिनुहोस् अनि अब हामी टुङ्ग्याउनेतिर लाग्छौँ। हाम्रो प्रमुख अतिथिको मन्तव्य सुन्छौँ त्यस पछाडि।
रामकुमार सरलाई 57 वर्ष पुगेको उपलक्ष्यमा धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना। उहाँलाई अझै पनि धेरै चिन्नु छ, अझै अझै अझ अझै के अरे बुझ्नु छ। अब म चाहिँ अब भर्खरै धेरै भएको छैन उहाँसँग, धेरै उहाँको बारेमा तपाईँहरूबाटै थाहा पाउँदैछु। यो सुनेर धेरै नै खुसी लागेको छ। अझै पनि उहाँसँग काम गर्ने इच्छा जागिरहेको छ। धेरै धेरै शुभकामना सर, अझै पनि हजुरको स्वास्थ्य राम्रो होस्। धन्यवाद।
हस्, thank you. हस्, धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
मन्जु, हाम्रो कार्य समितिमा अब एकजना मात्रै बाँकी रहनुभयो। शान्तिजी।
को हुनुहुन्छ? होइन, शान्तिजीको मन्तव्य छ म्याडम।
पछि उसको अब प्रमुख
धन्यवाद ज्ञापन छ। हाम्रो आदरणीय व्यक्तित्व एकदमै कुरायौँ, त्यसको लागि धेरै पटक जोडिनु पर्यो। म माफी पनि माग्छु यसको लागि। पटक पटक जोडिएर पनि हामी फेरि सबैजना सरलाई यति धेरै श्रद्धा गर्ने, माया गर्ने मान्छेहरू हामी पुनः जोडिएका छौँ। प्रमुख अतिथिको आफ्नो मन्तव्य दिनुहुनको लागि आदरणीय हाम्रा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति एवं केन्द्रका सल्लाहकार आदरणीय वरिष्ठ व्यक्तित्व, वरिष्ठ कलाकार के के कर्माचार्य सरलाई मैले अनुरोध गरेँ। सर।
नमस्कार, सुनिन्छ है?
सुनिन्छ।
सुनिन्छ, सुनिन्छ दाइ।
यो सभाका सभाध्यक्ष र आजको विशेष व्यक्तित्व रामकुमार पाण्डेज्यू र यो बाल वाङ्मय अनुसन्धान केन्द्रका अध्यक्षज्यू र अन्य वरिष्ठ बाल साहित्यकार लगायत अन्य साहित्यकारहरू र देश विदेशबाट जोडिनुभएका सबै साहित्यकारहरूलाई मेरो नमन। सबभन्दा पहिले म रामकुमार पाण्डेज्यूलाई म हार्दिक जन्मदिनको हार्दिक शुभकामना अर्पण गर्दछु। 75औँ जन्मदिवस हामीले आज मनाउँदैछौँ र उहाँको यस पावन दिनमा उहाँलाई सबैले 100 भने, कतिले कति भने, मैले 100भन्दा बढी दीर्घायुको कामना गर्दछु, सुस्वास्थ्यको कामना गर्दछु।
अरू उहाँको विषयमा कुरा गर्नुपर्दा उहाँलाई मैले नजिकबाट चिनेको त धेरै भएको छैन, तर टाढाबाट धेरै अगाडिदेखि चिनेको हुँ। उहाँको व्यक्तित्वबारे मलाई थाहा छ, उहाँको कृतित्वबारे मलाई थाहा छ, उहाँको प्रतिभाबारे मलाई थाहा छ, तर सन्मुख भेट धेरै पछि मात्रै भएको हो। अघि धेरैले भन्नुभयो नि, उहाँको सबभन्दा चिरपरिचित नेपाल परिचय, त्यो साह्रै उत्कृष्ट कृति उहाँको हो, जसले नेपाल चिनाउने काम गर्यो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा। उहाँको यो ठुलो योगदान हामीले मान्नुपर्दछ। अघि भने जस्तै उहाँ बहुप्रतिभाशाली व्यक्तित्व पक्कै हुनुहुन्छ। उहाँ कार्टुनमा लागेदेखि मलाई थाहा छ। उहाँ साहित्यकार भनेर बरु मलाई थाहा थिएन, उहाँ चित्रकार भनेर मलाई थाहा थियो। उहाँले कार्टुनमा धेरै सक्रिय रूपमा धेरै अगाडि सुरु सुरुको टाइम समयमा उहाँले धेरै भूमिका खेल्नु भएको थियो। पछि उहाँ साहित्यमा बढी लाग्नुभयो। कार्टुनमा उहाँ बौद्धिक रूपले उहाँ आफू सक्रिय त हुनुहुन्छ नै, तर भौतिक रूपले मलाई लागेको सायद अब मेरो उहाँसँगको सम्पर्क कम भएर मलाई त्यस्तो लागेको हुँदो रहेछ। उहाँ बढी साहित्यमा लाग्नु भएको जस्तो मलाई लाग्यो। हुन पनि उहाँको साहित्य विधा पनि अहिले पनि हाम्रा साहित्यकार मित्रहरूले भनिसक्नु भएको छ। उहाँ साहित्यमा पनि धेरै विधामा उहाँले काम गर्नुभएको छ। सबभन्दा अब उहाँको चिरपरिचित हाइकु भयो। त्यसै गरी व्यङ्ग्य त उहाँ शिखर पुरुषै भन्नुपर्छ अहिले। त्यसै गरी अब चित्रमा पनि उहाँ धेरै राम्रो चित्र बनाउनुहुन्छ। कार्टुन त उहाँको फेरि अर्को परिचय नै हो। र कार्टुन मात्रै होइन, चित्रमा पनि उहाँ धेरै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। उहाँसँगको भेटघाटमा उहाँको घरमा एकपटक यसै मिटिङ भएको थियो। त्यस बेला उहाँले आफ्ना चित्रहरू मलाई देखाउनु भयो। धेरै चित्रहरू थिए र मलाई साह्रै आकर्षक चित्रहरू लाग्यो। मैले त्यसरी चाहिँ उहाँको चित्रहरू देखेको थिइनँ। कार्टुनहरूबाट चाहिँ पहिले म सानो सानो भनौँ न धेरै अगाडि कुरा मैले देखेको थिएँ, तर चित्रको रूपमा चाहिँ मैले उहाँले जब देखाउनु भयो तब मात्रै मैले हेर्न पाएँ। उहाँसँगै बस्दाखेरि अन्य मित्रहरूले भने जस्तै र बौद्धिक कुराहरू उहाँबाट धेरै आउँथ्यो। कुनै पनि समस्यालाई समाधान पनि उहाँले ल्याउनुहुन्छ, त्यो उहाँको एउटा खुबी जस्तो मलाई लाग्छ। उहाँ सब जे कुरामा पनि अब जुन विषयमा पनि उहाँ आफू प्रस्तुत हुनुभयो भने त्यसको बारेमा विस्तृत जानकारी उहाँले दिनुभयो। त्यो उहाँको मलाई लाग्छ उहाँको खुबी हो। चित्रकलामा पनि उहाँ त्यस्तै हो। हेर्दा हामी यसो अब म चित्रकार भएको कारणले चित्रकला फाँटमा उहाँको नाम कम सुनिन्छ, तथापि उहाँको चित्र उहाँको कुराहरू सुन्दा उहाँको यति परिपक्व उहाँसँग छ, मलाई आनन्द लाग्छ। साहित्य क्षेत्रमा साहित्य हाम्रो मित्रहरूसँग भेटघाट हुँदा विशेष गरेर बाल साहित्य, म बाल साहित्यमा पनि अभिरुचि राख्ने भएको हुनाले बाल साहित्यको कुनै कार्यक्रम अथवा कार्यशाला यस्तोमा बेला बेला भेटघाट भइरहन्थ्यो। उहाँको कुराले म यो एउटा कलाको विषयमा, चित्रकलाको विषयमा साहित्यकारहरूसँग धेरै मेरो संवादहरू हुन्थे, तर यति गाह्रो मलाई अनुभव हुन्थ्यो कि त्यो बुझाउन, चित्रकलाको बारेमा बुझाउन मलाई साह्रै गाह्रै लाग्दथ्यो। तर उहाँसँग कुरा गर्दाखेरि यति मलाई सहज हुन्थ्यो कि उहाँले सबै कुरा समाइदिनुहुन्छ। चित्रकलाको विषयमा उहाँ त्यति निपुण हुनुहुन्छ। चित्रकार मात्र होइन, चित्रकलाको विषयमा पनि उहाँ त्यति निपुण मलाई लागेको छ। त्यस कारण यस्तो व्यक्तिलाई हामीले आज जन्मदिवसको रूपमा मनाउन पाइरहेका छौँ। उहाँ 75औँ जन्मदिवस। म पनि सायद चाहिँ अब आगामी वर्षमा 75औँ वर्ष जन्मदिवसको रूपमा मनाउनु पर्ने हुनसक्छ, किनभने उहाँभन्दा म एक वर्षले कान्छो भएँ। उहाँले आफूलाई 57 भन्नुहुन्छ, त्यसले भन्ने हो भने म पनि 47 वर्षमा छु। त्यस कारणले उहाँसँग मेरो हरेक कुरामा, कुराको विषयमा अथवा कुराको बौद्धिकतामा उहाँसँग धेरै अझै सिक्नुपर्ने छ, हामीले सिक्नुपर्छ। र उहाँको यस्ता, उहाँले अघि भन्नुभएको थियो उहाँ ऊर्जाशील हुनुहुन्छ, अहिले पनि उहाँ ऊर्जाशील हुनुहुन्छ। उहाँबाट हामीले धेरै पाउने आशा गर्दछु। र विशेष गरेर अहिले यो बाल वाङ्मय अनुसन्धान केन्द्रले आयोजना गरेको यो उहाँको जन्मदिवस, यस अवसरमा उहाँले घोषणा गर्नुभएको उहाँको पुरस्कारको स्थापना, त्यो अर्को उहाँको अत्यन्त महत्त्वपूर्ण विषय मलाई लागेको छ। दिल अथवा मन ठुलो हुन्छ, धनभन्दा मन ठुलो हुनुपर्छ भन्छन्। उहाँको मन अत्यन्त ठुलो छ। त्यस कारणले बाल वाङ्मयमा यस्ता पुरस्कारहरूको साह्रै कमी रहेको हामीलाई महसुस हुन्छ। त्यस्तो अवस्थामा उहाँले आफ्ना आफूसँग भएका राशिलाई अक्षय कोषमा राखेर पुरस्कारको स्थापना गर्ने आज घोषणा गर्नुभयो आफ्नो 75औँ वर्षगाँठमा। त्यस कारणले उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु, साथै उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र आजको यो कार्यक्रम अत्यन्त सफल कार्यक्रम मलाई लागेको छ, किनभने यो अघि पनि भने जस्तै यसलाई हामीले अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय एउटा मिटिङको रूपमा लिन सक्नुभयो, किनभने क्यानाडा, जापान, कोरिया अन्य मुलुकहरूबाट पनि यहाँ जोडिनु भएको हुनाले यो कार्यक्रम अत्यन्त सुखद र महत्त्वपूर्ण कार्यक्रम लागेको छ। अन्तमा म धेरै लामो नबोलिकन अन्तमा पुनः एकपटक रामकुमार पाण्डेज्यूलाई मेरो सहस्र बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय के के कर्माचार्य सर, यहाँको महत्त्वपूर्ण मन्तव्यको लागि। पक्कै पनि रामकुमार पाँडे सरको घर पुग्दाखेरि एउटा सङ्ग्रहालय जस्तै लाग्छ। हामी पनि त्यहाँ एक दुईचोटि जाने मौका पाएको छु मैले पनि। यस्ता आदरणीय व्यक्तित्वसँग सङ्गत गर्न पाइएको छ। हामीलाई डोर्याउँदै पनि हुनुहुन्छ, कहिले हाइकु लेखन भन्नुहुन्छ, कहिले कता, अनि बोलाइराख्नु भएको हुन्छ। र त्यसै सन्दर्भमा सरको घरमा पुगेको थिएँ म पनि, र सङ्ग्रहालय जस्तै पुरै काष्ठकला अनि चित्रकलाहरू सरले देखाउनु भएको थियो। सरका यी जीवनका विविध आयामहरू, विविध पाटाहरू को चाहिँ हामी एकदमै चाहिँ प्रशंसा गर्छौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा उहाँको जुन पहिचान बनेको छ, योलाई चाहिँ अझै चिनाउन हाम्रो वाङ्मयले पनि अझै पहल गरोस्, काम गरोस्, उहाँको व्यक्तित्वका विविध पाटाहरूलाई अझ उजागर गर्ने कोसिस गर्नेछ भन्ने चाहिँ कुरा राख्दै मैले अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। धन्यवाद ज्ञापनको लागि हाम्रो वाङ्मयका कोषाध्यक्ष श्री शान्ति सापकोटा म्याडमलाई मैले अनुरोध गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालिका मन्जु ज्ञवालीज्यू। यस सभाका सभाध्यक्ष आदरणीय दाजु प्रमोद प्रधानज्यू, प्रमुख अतिथि नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका कुलपति एवं केन्द्रका सल्लाहकार एवं वरिष्ठ कलाकार के के कर्माचार्यज्यू, अतिथि प्रसिद्ध यात्राकार राज कर्णिकारज्यू, उहाँ पनि गइसक्नु भएछ। आजका वक्ता मित्रबन्धु पौडेलज्यू, त्यस प्राध्यापक विशाल सिटौलाज्यू नर्वेबाट हुनुहुन्थ्यो, केन्द्रका सदस्य साहित्यकार सिर्जना शर्माज्यू, त्यसै गरी कृष्ण बजगाईज्यू, सुरेन उप्रेतीज्यू, यसै गरी नेपाल केन्द्रका सदस्य नाट्यकार उहाँ पनि हुनुहुन्न, केदार शर्माज्यू पनि हुनुहुन्थ्यो अघि। त्यसै गरी नेपाल बाल साहित्य समाजका अध्यक्ष ध्रुव घिमिरेज्यू लगायत हाम्रो रामकुमार पाँडे सरका परिवारजनहरू सहित सम्पूर्णमा मेरो अभिवादन छ। आज वरिष्ठ हास्य व्यङ्ग्यकार अथवा साहित्यकार के के भन्ने हाइकुकार, उहाँ त धेरै छ उहाँको नाम, प्राध्यापक रामकुमार पाँडेको आज 75औं जन्मदिन। यसै उपलक्ष्यमा सुस्वास्थ्य र दीर्घायुको अनन्य शुभकामना व्यक्त गर्दछु। सर, यहाँले जुन आज शुभ दिनको अवसर पारेर महत्त्वपूर्ण कार्य गर्नुभएको छ, एकदम पुण्य कार्य गर्नुभएको छ। अक्षयकोषको जुन रामकुमार पाँडे राकुपा बाल साहित्य अक्षयकोषको घोषणा गरेर यहाँले धेरै पुण्य कार्य गर्नुभएको छ। जुन योगदानको कदर हामी बाल वाङ्मय तथा अनुसन्धान केन्द्र परिवारले गर्नै पर्ने हुन्छ। उहाँको हामीप्रतिको विश्वासले नै यो सब थोक भएको हो। अब संस्था त अन्त पनि थिए, अरू पनि थिए होइन, हामीलाई विश्वास गरे जुन उहाँले यहाँ चाहिँ लिएर आउनुभयो, यो चाहिँ एकदम मनन योग्य छ। बितेर गएका मानिसहरूको यदि आत्मा हुँदो हो, यदि आत्मा हुन्छ भने, यदि कसजो सरको आत्मा छ भने पक्कै पनि आज उहाँ हाँसेर बस्नुभएको छ माथिबाट। त्यति माया थियो यो संस्थाप्रति, उहाँको लगाव थियो, उहाँले जन्माएको संस्था। आदरणीय प्राध्यापक रामकुमार पाँडे सर, केही समय उहाँको निर्देशनमा काम गर्ने मौका मिल्यो मलाई पनि, जहाँ डाक्टर बमबहादुर जितालीज्यू, मित्रबन्धु पौडेलज्यू, सुषमा मानन्धरज्यू आदि कविहरू हुनुहुन्थ्यो। विद्यालयमा किशोर किशोरीहरूलाई साहित्यको माध्यमबाट जनचेतना कार्यक्रम गर्नुपर्छ भनेर उहाँको जुन ध्येय अनुरूप कार्यक्रम गरिएको थियो, त्यस्ता अरू कार्यक्रम पनि भएका थिए। त्यस समय अवधिभर मैले उहाँलाई चिनेको, उहाँ कति पनि आदर्श नछाट्ने एकदमै बौद्धिक व्यक्ति भइकन पनि असाध्यै साधारण व्यक्तित्व, कर्मप्रति लगाव। म मात्र होइन, यहाँ धेरैजना जो कोही पनि उहाँप्रति एकदमै प्रभावित नहुने कुरै छैन। यस्तो व्यक्तित्वलाई सम्झेर हरेक वर्ष बाल साहित्य पुरस्कार जस्तो प्रतिष्ठित कार्य गर्न पाएकोमा केन्द्र गौरवान्वित भएको छ र आभार व्यक्त गर्दछ। यसै गरी आफ्नो अमूल्य समय दिएर कार्यक्रम अवधिभर उपस्थित हुनुहुने सम्पूर्ण सर्जकहरू, उहाँका परिवारजनहरू, यो केन्द्रको तर्फबाट सबैलाई धन्यवाद ज्ञापन गर्दछु। साथै फेरि फेरि पनि यहाँहरूको साथ सहयोगको पनि अपेक्षा गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद शान्ति म्याडम। धन्यवाद ज्ञापन गरेर गइसक्नु भएको छ हाम्रा आदरणीय व्यक्तित्वको आज जन्मदिनको अवसर पारेर। र हामी वाङ्मयका सम्पूर्ण पदाधिकारीहरू एकदमै भाग्यमानी ठान्छौँ। यो वर्ष नै विनय कसजु सरको नाममा पनि पुरस्कार, बाल साहित्य पुरस्कार घोषणा भएको छ। र त्यसै गरी यही चाहिँ एउटा फन्ड यही संस्थामै फेरि हाम्रो रामकुमार पाँडे सरको पनि राकुपा बाल साहित्य पुरस्कार फेरि थपिन आएको छ। एकदमै यो संस्थाले अझै अझै चाहिँ यस्ता आदरणीय व्यक्तित्वहरूलाई समेट्ने छ र उहाँहरूका नाममा चाहिँ पुरस्कारहरू अझै थपिनेछन्। यसको लागि हामी खुसी, एकदमै खुसी छौँ, एकदमै आभार पनि व्यक्त गर्न चाहन्छु। र हामीले मलाई पनि सम्झना छ, मैले रामकुमार पाँडे सरको चाहिँ नेपाल परिचय हामीले इन्टरमिडिएटमा पढेका थियौँ र कस्तो व्यक्तित्वलाई यस्तो किताब लेख्ने भन्ने लाग्थ्यो। र अहिले आएर सरका चाहिँ हास्य व्यङ्ग्यका सिर्जनाहरू चाहिँ नेपाली साहित्यमा एडमा, बिएडमा, मास्टर्समा हरेक चाहिँ तहहरूमा चाहिँ पढ्दै पढ्दै आइयो र अहिले आएर पढाउँदै पनि छौँ। उहाँका चाहिँ हास्य व्यङ्ग्य र नेपाली साहित्यको क्षेत्रमा चाहिँ उहाँको एउटा छुट्टै चाहिँ स्थान छ र उहाँलाई पढिन्छ, पढाइन्छ पनि। र यसै क्रममा अहिले त हामी यस्तो मलाई आफूलाई भाग्यमानी ठान्छु, म पनि सरसँगै चाहिँ एउटै संस्थामा बसेर सरसँग धेरै कुराहरू सिक्ने, अनुभव गर्ने, अनुभव सँगाल्ने जुन जुन सौभाग्यता हामीले पाएका छौँ, यहाँको आशीर्वचन, यहाँको आशीर्वाद हामीमाथि सधैँ रहनेछ। हामी अहोभाग्य ठान्दछौँ। यहाँको सुस्वास्थ्य, दीर्घायुको उत्तरोत्तर प्रगतिको कामना, अझै चाहिँ अबका दिनहरू अझ बढी सृजनशील हुन् भन्ने कामना गर्दै कार्यक्रमको चाहिँ सभा अध्यक्षको मन्तव्यसहित यो सभा विसर्जनको लागि पनि अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। सरलाई यो अनुरोध गर्दै आदरणीय प्रमोद सरलाई।
धन्यवाद। सर्वप्रथम त आजको यस कार्यक्रममा हाम्रा सल्लाहकार नेपाली साहित्यका विशिष्ट व्यक्तित्व आदरणीय रामकुमार पाँडे दाईको चाहिँ 75औं वर्ष प्रवेशको यो सुखद अवसरमा म व्यक्तिगत रूपमा, संस्थागत रूपमा दाईप्रति हार्दिक शुभेच्छा व्यक्त गर्छु र आगामी दिनहरू उहाँका अझ सक्रिय सृजनशील जीवनका रूपमा चाहिँ देख्न पाऊँ भन्ने हाम्रो सबैको कामना छ। र धेरै कुराहरू धेरै साथीहरूले भनिसक्नुभयो। अब रामकुमार पाँडे दाई मार्फत स्थापना भएको पुरस्कारको बारेमा, उहाँको बारेमा लेखिने किताब, उहाँको बारेमा सम्पादन हुने ग्रन्थका बारेमा हामी उहाँ आइसकेपछि छलफल गरेर हामी त्यसलाई चाहिँ मूर्त रूप दिनेछौँ र सकेसम्म त्यसलाई हामी 75 वर्ष पुगेका उपलक्ष्यको दिनसम्ममा हामी त्यसलाई तयार गर्नेछौँ र यदि कथम कदाचित केही समस्या भएमा केही पुस्तकहरू पछि पनि हामी सम्पादन गरेर प्रकाशन गर्नेछौँ। र आजको यो 75औं वर्ष प्रवेशको सुखद अवसरमा बाल वाङ्मय तथा अनुसन्धान केन्द्रबाट आयोजित यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागी हुनुहुने, वक्ताको रूपमा सहभागी हुनुहुने र शुभकामना मन्तव्य दिनुहुने सबै साथीहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु र आजको यस कार्यक्रमलाई सफल पार्नका लागि आफ्नो ठाउँबाट योगदान दिनुहुने र जुम मार्फत जोडेर हामीलाई चाहिँ सहयोग पुर्याउनुहुने हाम्रा आजीवन सदस्य प्रिय मित्र नेत्र तामाङजी, कार्यक्रम सञ्चालन गर्ने मन्जु पौडेलजी, कार्यक्रममा विज्ञप्ति वाचन गर्ने उपाध्यक्ष विजयराज आचार्यजी र चाहिँ धन्यवाद ज्ञापन गर्ने शान्ति सापकोटा लगायत प्रमुख अतिथिको रूपमा आइदिनु हुने आदरणीय सल्लाहकार के के कर्माचार्य दाई र विभिन्न देशबाट जोडिनुहुने हाम्रा अत्यन्त मित्रहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमलाई चाहिँ समापन भएको घोषणा गर्छु। हामी फेरि पनि यस्ता कार्यक्रमहरूमा समय समयमा जोडिनेछौँ। धन्यवाद।